Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 10 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रेडिकल एन्ड सर्ड्स पढिरहेको छौँ र रेडिकल एन्ड सर्ड्समा चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ सिम्प्लिफिकेसन अफ सर्ड्स पढेको थियौँ। त्यसै गरी हामीले ऱ्यासनलाइजेसनको क्वेसनहरू पनि सल्भ गरेको थियौँ। र आज हामी एउटा नयाँ टपिकतिर गइरहेको छौँ, जाँदैछौँ है। र टपिकको नाम छ इक्वेसन्स इन्भल्भिङ सर्ड्स भनेर छ कतै, अनि कतै कतै चाहिँ तपाईँहरूले सिम्पल सर्ड्स इक्वेसन भनेर पनि देख्न सक्नुहुन्छ। जे होस्, हामीले के बुझ्नु पर्यो भन्दा सर्ड्सको इक्वेसन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, अब यसमा के के छ भन्ने कुराहरू हेरौँ है। सर्ड्सको इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले ल अफ इन्डिसेसमा के पढेको थियौँ? एक्सपोनेन्सियल इक्वेसन पढेको थियौँ। एक्सपोनेन्सियल इक्वेसन भनेको यस्तो इक्वेसन जसमा एक्सपोनेन्टहरू युज भएको हुन्छ हो। ठ्याक्कै त्यसै गरी हामीले कतै कतै चाहिँ यो इक्वेसन भनेको हुन्छ भने कतै कतै चाहिँ इन्भल्भिङ सर्ड्स भनेर पनि नाम दिएको छ। दुइटै कुरा एउटै नै हो। अब यो भनेको चाहिँ के रहेछ त? यस्तो इक्वेसन जसमा सर्ड्सहरूको युज भएको छ, जस्तै इक्वल्स टु 4 भन्यो हैन, यो भन्न सक्छ। अथवा हामीलाई cube root of x equals to 8 भन्ला हैन। यस्तै यस्तै विभिन्न कुराहरू चाहिँ हुनसक्छ। अथवा x इक्वल्स टु 2 भन्ला। यस्तै यस्तै खालको कुराहरू चाहिँ हामीलाई यहाँनिर दिएको हुनसक्छ। अब यो कस्तो भयो त? एउटा भेरिएबल भयो जुन चाहिँ हाम्रो सर्ड्सभित्रको रेडिकेन्ट हो र यतापट्टि भ्याल्यु भयो। यो एउटा इक्वेसन भयो। यहाँबाट हामीले एक्सको भ्याल्यु ठ्याक्कै एउटा कुनै एउटा अथवा दुईटा अथवा तिनवटा यस्तो भ्याल्युहरू निकाल्न सक्छौँ हैन। यो कुराहरू चाहिँ के भयो त? इक्वेसन इन्भल्भिङ सर्ड्स, सर्ड्स भएको इक्वेसन भयो है। र यहाँनिर तपाईँहरूले एकदमै मेन सबैभन्दा एकदमै चाहिने रुल भनेको चाहिँ के हो भन्दाखेरि यदि यस्तो छ भनेदेखि हामीले के गर्छौँ त? यसलाई हामीले यसरी लेख्न सक्छौँ है। यो भनेको के हुन्छ त? एक्सएन दुवैतिर एउटै पावर रेज गर्ने, यसलाई रेजिङ the power भनेर भन्छ। यहाँनिर मैले एनबाट रेज गरेँ भने यता पनि एनले नै रेज गर्नुपर्छ। यो चाहिँ खासमा किन गरिएको हो त? हामीलाई चाहिएको भ्याल्यु त एक्स हो, यहाँनिर त एक्स हो, भेरिएबल भनेको त एक्स हो हैन। यो एक्सको भ्यालु हामीलाई चाहिने, हामीलाई एन्थ रुट अफ एक्सको होइन, एक्सको चाहिँ भ्यालु चाहिएको हो। अब हामीलाई यो त हटाउनु पर्यो नि त, हो यो हटाउनको लागि चाहिँ हामीले यो गरेको हुन्छौँ है। अनि यसबाट के हुन्छ त भन्दा ठ्याक्कै यो एक्स वान बाई एन जस्तो भयो, भित्रको बाहिरको एन भयो, यो भनेको ए को पावर एन भयो। अर एक्सको power one by n times n equals to A को पावर एन, एन र एन गएपछि एक्स इक्वल्स टु ए को पावर एन। यदि यस्तो दिएको छ भने तपाईँले यस्तो लेख्न सक्नुहुन्छ। हो, यही हो हाम्रो यहाँको मेन कन्सेप्ट भनेको नै है। अब यो कन्सेप्टलाई लिएर हामीले चाहिँ यहाँ बुकमा भएको केही एक्जाम्पल होइन, एक्सर्साइजकै क्वेसनहरू सल्भ गरौँ। त्यहाँनिर विभिन्न खालको क्वेसनहरू आउन सक्छ, हामी सबलाई ट्याकल गर्दै जाउँ है त। ल, सुरु गरौँ क्वेसन नम्बर 1 देखि। सबै इक्वेसन सल्भ गर्ने मात्र हो है। यहाँनिर इक्वेसनहरू दिएको हुन्छ विभिन्न खालको, त्यसलाई सल्भ गर्ने। क्वेसन नम्बर 1 मा सल्भ भनेको छ है। ल, कसरी सल्भ गर्छौँ भन्ने कुरा हेर्नुहोस् है। यहाँनिर क्वेसन नम्बर 1 को एमा दिएको छ हामीलाई x plus 2 equals to 3 भनेर। अब यो भनेको के हुने भयो त? हेर्नुहोस् त, यहाँ भित्रको भएको एउटा रेडिकेन्ट जस्तो भयो, यो बाहिरको चिज भयो, यो छुट्टै भयो। यो चाहिँ के छ त? सेकेन्ड रुट हो, स्क्वायर रुट भनेको सेकेन्ड रुट हो, एन भनेको यहाँनिर 2 हुन्छ। भनेपछि हामीले के गर्छौँ त? यसलाई स्क्वायरिङ अन बोथ साइड्स गर्छौँ, दुवैतिर एउटै पावरले रेज गर्ने हो नि त। भने पछाडि स्क्वायरिङ अन बोथ साइड्स गरियो भने यहाँनिर के आउला त? स्क्वायरिङ अन बोथ साइड्स गर्दा रुट एक्स प्लस टूको whole square equals to 3 square होला। अब यसको होल स्क्वायर भनेको के हो त? एक्स प्लस टू मात्र हो, इक्वल्स टु 9। अब यो टूलाई उता लगियो भने के हुन्छ? टूलाई अर्को साइडमा लग्दा के हुन्छ? X equals to 9 minus 2 होला। अर एक्स इक्वल्स टु कति आयो? 9 माइनस 2 इज 7 है। यस्तो हुन्छ। अब जस्तै यसलाई हामी चेक पनि गर्न सक्छौँ है। चेक गर्नु पर्दाखेरि हामीले यहाँनिर कसरी चेक गर्न सक्छौँ? जस्तै एक्सको ठाउँमा 7 राख्नुहोस् प्लस 2 भनेको कति आयो?
रुट 9, रुट 9 भनेको 3, ठ्याक्कै मिल्यो हैन। ल अब यो जस्तै हाम्रो अब नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर बीमा के भनेको छ यहाँनिर? Root 4x minus 11 equals to 3 भनेको छ। अब यसलाई हामीले के गर्न सक्छौँ त? यो त स्क्वायर रुटभित्र छ, स्क्वायर रुट छ भने स्क्वायरिङ अन बोथ साइड्स गर्ने। स्क्वायरिङ अन बोथ साइड्स, दुवैतिर हामीले स्क्वायर गऱ्यौँ। के आउने भयो त स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि? 4x minus 11 को स्क्वायर इक्वल्स टु 3 को स्क्वायर। यो भनेको के भयो त? यसको स्क्वायर भनेको त 4x minus 11 मात्र बाँकी रह्यो, 3 को स्क्वायर भनेको 9 भयो। यसलाई उता लग्दा के आउला? 4x minus 11 equals to 9 plus 11 आउला। माइनस 11लाई हटाइदिएँ मैले यहाँबाट। अर 4x equals to 20 आयो। अर यो 4लाई तल डिभाइड गर्न लगियो भने यो भनेको 20 बाई 4 भनेको कति? 5 हाम्रो एन्सर आयो है। र 5 नै हुन्छ है एन्सर चाहिँ। अब यो भइसके पछाडि हामी जान्छौँ क्वेसन नम्बर सीमा। 3x plus 13 भनेको छ अनि इक्वल्स टु 5 दिएको छ। अब यसलाई हामीले के गर्नुपर्ने हो त? यो त स्क्वायर रुट हो भने त्यही हो, स्क्वायरिङ अन बोथ साइड्स गर्ने है। स्क्वायरिङ अन बोथ साइड्स गर्दा के आउने भयो त? यतापट्टि पहिला 3x plus 13 को स्क्वायर अनि यतापट्टि चाहिँ 5 को स्क्वायर। अर 3x plus 13 को स्क्वायर भनेको 3x plus 13 मात्र आयो होला, 5 को स्क्वायर भनेको 25 आयो होला। अब यसलाई यतापट्टि लगेर डिभाइड घटाउँदा के आउने भयो त? 25 माइनस 13 आउने भयो। अर 3x को भ्यालु आयो 12। यो 3लाई तलपट्टि डिभाइड गर्न लगियो भने x equals to 12 by 3 भनेको 4 आयो एन्सर। सकियो हैन। यसरी नै सल्भ गर्ने हो। अब जस्तै क्वेसन नम्बर डीमा हेर्नुहोस् त, डी नम्बरमा के भनेको छ? 2x plus 1 minus 3 equals to 0 भनेको छ। अब यसलाई हामीले के गर्छौँ त? पहिला सुरुमा यसलाई यतापट्टि लगाउँ त के हुन्छ? Or root 2x plus 1 equals to 3। Or अब हामीले स्क्वायरिङ अन बोथ साइड्स लेखौँ त यहाँनिर के हुने भयो? गर्दा के हुने भयो त? प्लस 1 को होल स्क्वायर इक्वल्स टु 3 को स्क्वायर। अर यो भनेको 2x plus 1 आयो, यो भनेको 9 आयो। यसलाई यता लगेर घटाउँदा के आउला? 2x equals to 9 minus 1, 2x equals to कति आयो त? 8। अब यो 2लाई तलपट्टि डिभाइड गर्न लगियो भने x equals to 8 by 2 भनेको 4 आयो एन्सर हैन। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ईमा। ई नम्बरमा हेर्दाखेरि के भनेको छ त? यस्तो गरेको छ अनि x plus 3 minus 1 equals to 2 भनेको छ। अब हामीले पहिला यो माइनस 1लाई यता लगाउँ, इक्वल्स टु 2 अनि माइनस 1 यता आउँदा प्लस 1 भयो 3। अब फेरि स्क्वायरिङ अन बोथ साइड्स गरौँ त। स्क्वायरिङ अन बोथ साइड्स, दुवै साइडमा हामीले स्क्वायर गऱ्यौँ भने के आउला त? रुट एक्स प्लस 3 को होल स्क्वायर इक्वल्स टु 3 को स्क्वायर। अर यो भनेको के आयो त? X plus 3 equals to 3 को स्क्वायर भनेको 9 आयो। अर यो एक्सलाई यतापट्टि लग्दा, सरी 3लाई उता लग्दा के होला? 9 माइनस 3 होला। 9 माइनस 3 भनेको कति हुन्छ? 6 हुन्छ। अर एक्स इक्वल्स टु 6 आयो। यसरी हामीले सल्भ गर्छौँ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर एफ के भनेको छ त यहाँनिर? फोर्थ रुट दियो है यहाँनिर, स्क्वायर रुट होइन, यो चाहिँ फोर्थ रुट छ। अब फोर्थ रुट भएपछि हामीले के गर्छौँ त? जतिको रुट छ हामीलाई त चाहिएको त एक्सको भ्याल्यु हो। एक्सको भ्याल्यु निकाल्न त 2x plus 3 को भ्याल्यु निकाल्नु पर्यो पहिला। त्यसको भ्यालुलाई निकाल्न फेरि हामीले क्युब यो ए सरी फोर्थ रुटभित्र छ, यो फोर्थ रुट त खोल्नु पर्यो नि त। फोर्थ रुट खोल्नको लागि चाहिँ हामीले के गर्छौँ त? Raising the power of 4 गर्छौँ बोथ साइडमा। किन 4ले रेज गरेको हो? किनकि हामीले पछि यसरी 4 को गऱ्यौँ भने यसलाई र यसलाई त काट्न पाइयो, भित्रको मात्र बाँकी रहने भयो हैन। ल यसलाई के भन्ने? Raising the power of 4 on both sides गर्दाखेरि के आउने भयो त? यो भनेको आउने भयो होलको पावर 4 इक्वल्स टु 3 को power 4 or 2x plus 3 equals to 3 को पावर 4 is 81। अब यो 3लाई यतापट्टि लगियो भने के होला त? यो भनेको 2x अनि minus 2x equals to 81 minus 3 or 2x को भ्याल्यु आयो 78। अब यो 2 तल डिभाइड गर्न लगियो भने x equals to 78 by 2 भनेको कति हुन्छ? 39 चाहिँ हाम्रो एन्सर आयो। ल, यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर जीमा। जी नम्बरमा के भनेको छ त? Cube root of x plus 5 minus 1 equals to 2। यो भनेको के हुने भयो त? पहिला सुरुमा यो माइनस 1लाई यतापट्टि लग्नुहोस्, कति आउँछ? Or x plus 5 equals to 2 plus 1 भयो। यो भनेको 3 आउला, यो भनेको एक्स प्लस 5 आउला। अब क्युब छ, क्युब रुटलाई हटाउनुको लागि के गर्नु पर्यो त? क्युबिङ अन बोथ साइड्स गर्नु पर्यो। ल, क्युबिङ अन बोथ साइड्स भने है, क्युबिङ अन बोथ साइड्स गर्दा के भयो त? यो भनेको एक्स प्लस 5 को क्युब इक्वल्स टु 3 को क्युब अर यो भनेको के भयो त? एक्स प्लस 5, किनकि त्यसको क्युब भएर यो र यो त जाने भयो नि त, अनि त्यस पछाडि 3 को क्युब भनेको त 27 हुन्छ। अब 5लाई यता लगियो भने के आउला त? X equals to 27 minus 5 आउला। 27 minus 5 is 22। हाम्रो एन्सर चाहिँ 22 आयो। ल, एक्सको भ्यालु कति आयो त? 22 आयो। यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर एचमा। एच नम्बरमा के भनेको छ त? यहाँनिर root x plus 5 equals to root 2x minus 3। अब हेर्नुहोस् न, यहाँनिर त दुईतिरै रुट पो दियो त। दुईतिरै रुट दियो भने नि एउटै दिएको हुन्छ, तपाईँहरू नआत्तिनुहोस्। एकातिर स्क्वायर रुट दिएर अर्कोतिर क्युब रुट दिँदैन क्वेसनले, कि चाहिँ एकातिर एउटा मात्रै दिन्छ कि चाहिँ एकातिर दुवैतिर एउटै दिन्छ है, एउटै रुट दिन्छ। अब यहाँनिर स्क्वायरिङ गऱ्यो भने त दुइटैको ठ्याक्क खोलिन्छ नि त, भनेपछि त हामीले डाइरेक्ट स्क्वायरिङ गर्न सकियो। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के हुने भयो त? रुट एक्स प्लस 5 को square equals to root 2x minus 3 को स्क्वायर। अब माथिबाट आयो एक्स प्लस 5, यहाँबाट आयो 2x minus 3। यो एक्सलाई यता लग्ने, यसलाई यता ल्याउने गर्दा के होला त? यो भनेको 5 प्लस 3 हुने भयो अनि 2x minus x हुने भयो अर 8 इक्वल्स टु एक्स हुने भयो। दियरफोर एक्सको भ्यालु आयो 8। एच पछाडि आई नम्बरमा जाउँ त। आई नम्बरमा के भनेको छ भन्दाखेरि 4 a minus 3 equals to 5a plus 7। अब हेर्नुहोस् न, यहाँ पनि स्क्वायर रुट छ, यहाँ पनि स्क्वायर रुट छ। स्क्वायरिङ गऱ्यो भने त दुइटैको स्क्वायर रुट खुल्छ होला। ल, स्क्वायरिङ अन बोथ साइड्स गरेँ है त। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि 4 रुट ए माइनस 3 को whole square equals to root 5a plus 7 को होल स्क्वायर अर यो भनेको 4 टाइम्स 4 स्क्वायर भनेको त 4 स्क्वायर नै भइहाल्यो, टाइम्स यो भित्रपट्टि चाहिँ ए माइनस 3 हुने भयो अनि यहाँ चाहिँ 5a plus 7 हुने भयो स्क्वायरले स्क्वायर रुट खोल्दाखेरि। अब यो भनेको 16 ए माइनस 3 अनि 5a plus 7। 16ले यसलाई मल्टिप्लाई र यसलाई मल्टिप्लाई गरौँ त कति आयो? 16a minus 48 equals to 3a plus 7 or अब यो 3 16 एलाई यता, 3 एलाई यता, 47 48लाई उता, 16a minus 3a equals to 48 positive भयो उता जाँदा प्लस 7 अर यो भनेको कति आयो त? 16 minus 13 sorry 3 भनेको कति आयो? 13a आयो इक्वल्स टु। अब हामीले अर्को के गर्नु पर्यो? 48 प्लस 7 भनेको कति हुन्छ? 55 हुन्छ। 48 सरी टाइम्स 4 भनेको 64 हुन्छ होला। 16 टाइम्स 3 नै हो। 16 टाइम्स 3 भनेको कति हुन्छ? 48 नै हुन्छ। ल, 48 भयो। अनि उतापट्टिको 7 त छँदैछ। भने पछाडि हामीले अब अर्को साइडमा लग्दाखेरि यो भनेको के हुने भयो त? अर 16a, त्यहाँबाट आएको यो 3a होइन होला, यो 5a हुनसक्छ है। यहाँ आयो 55 or a equals to 55 by कति भयो? 11 भनेको कति? 5 आएको हो। एन्सर 5 आयो।
ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन कति छ? क्वेसन नम्बर जे। जे नम्बरमा चाहिँ क्युब रुटको कुरा छ है। 4x plus 1 equals to cube रुटभित्रै x plus 13 भनेको के के हुने भयो त? यतापट्टि पनि क्युब रुट, यतापट्टि पनि क्युब रुट। अब क्युब रुट क्युब रुट भएपछि त हामीले क्युबलाई खोल्न के गर्नु पर्ला? Cubing on both side गर्नु पर्ला। ल, cubing on both sides, cubing on both sides गर्दाखेरि यो के भयो? क्युब रुटभित्र राखेको 4x plus 1 एउटा, अनि अर्को चाहिँ क्युब रुटभित्रै राखेको एक्स प्लस 13, दुइटैलाई हामीले क्युब गर्नु पर्यो। होल क्युब गर्दाखेरि यताबाट आयो 4x plus 1, यताबाट आयो एक्स प्लस 13। अब यो यसलाई यतापट्टि लग्दा 4x minus x, यसलाई यतापट्टि लग्दा 13 माइनस 1, अर यो भनेको आयो 3x, यो भनेको आयो 12। यो थ्रीलाई तल डिभाइड गर्न लग्यो भने एक्स भनेको 12 बाई 3 होला, भनेको 4 आयो, सकियो। ल, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर के है, के भनेको छ त? 7x plus 11 equals to cube रुटभित्रै 3x plus 5 भयो। अब हेर्नुहोस् न, दुइटै क्युब रुट भएपछि त हामीले के गर्नु पाउँछौँ त? सिधै क्युबिङ अन बोथ साइड्स गर्न पाउँछौँ। ल, क्युबिङ अन बोथ साइड्स गरेँ है। क्युबिङ अन बोथ साइड्स गर्दाखेरि के हुने भयो त? यो भनेको 7x plus 11 cube रुटको होल क्युब, 3x plus 5को यो भयो। यो भनेको, सरी, होल क्युब त बाहिर पो हुन्छ त। ल, यो भनेको के भयो त? अब क्युबले क्युब रुटलाई त काट्छ, यसले पनि यसलाई त काट्छ, भने के बाँकी रह्यो? 7x plus 11 equals to 3x plus 5 भयो। यसलाई यता अनि यसलाई यता लगाउँ त के हुन्छ? 7x minus 3x भनेको छ है। 7x minus 3x, 7x minus 3x भनेको के होला त? 4x आयो है। ल, 4x equals to कति होला? यो 5 माइनस 11 होला, or 4x equals to minus 6 होला, or x equals to minus 6 by 4 होला। भनेको कति भयो त? Minus 3 by 2। 3 by 2 चाहिँ हाम्रो एन्सर आयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर कतिमा पुग्यौँ? एलमा। एल नम्बरमा के भनेको छ त? Fourth root of 6x plus 5 equals to fourth root of x minus 20 भनेको के के हुने भयो त? अर फोर्थ रुट भनेपछि त हामीले दुवैतिर के गर्न सक्छौँ त? यो फोरलाई फाल्नको लागि होल पावर फोर गर्नुपर्ने हो, यो यसलाई पनि फाल्नको लागि होल पावर फोर गर्नुपर्ने हो। भनेपछि दुवैतिर पावर फोरले रेज गर्नुपर्ने रहेछ। त्यसलाई हामीले के भन्छौँ त? Raising the power of four on both sides। दुवैतिर हामीले फोरको पावरले रेज गर्ने भयौँ। ल, अब के हुने भयो हेर्नुहोस् त एकचोटि। यो भनेको फोरले गर्दाखेरि 6x plus 5 अनि त्यस पछाडि एक्स माइनस 20 हुने भयो है। ल, हेर्नुहोस् त, यहाँनिर के भयो? 6x plus 5 equals to x minus 20, or यो भनेको 6x, यसलाई यता ल्याउँदा के भयो? माइनस एक्स भयो। यसलाई यता लग्दा के भयो? माइनस 20 माइनस 5। यहाँबाट आयो 5x, यहाँबाट आयो माइनस 25। अब यो फाइभलाई तल लग्यो भने के होला? X equals to minus 25 by 5 भनेको माइनस 5 आयो। यो हाम्रो एन्सर भयो। ल, यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2। टूमा जानुभन्दा अगाडि तपाईँहरूलाई यहाँनिर एउटा कुरा भन्छु। हामीले योभन्दा अगाडिको क्वेसनमा एउटा खालको प्याटर्न सल्भ गऱ्यौँ है, एउटा खालको प्याटर्न जसमा हामीले जस त्यो पावर रेज गर्ने बित्तिकै चाहिँ हाम्रो एन्सर लगभग एउटा इक्वेसन बन्थ्यो, त्यो इक्वेसनलाई सल्भ गर्दाखेरि एन्सर आइ नै हाल्थ्यो। यस्तो खालको प्रब्लम हामीले योभन्दा अगाडिको सेसनमा, सरी, योभन्दा अगाडि यो क्वेसनमा गऱ्यौँ, अगाडिको क्वेसनमा। अब यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट छ। यहाँनिर चाहिँ कस्तो भइदिइरहेछ भन्दा पहिला यहाँ एउटा सर्ड यता, एउटा सर्ड यता थियो। अहिले चाहिँ यहाँनिर कस्तो छ भन्दा बढीमा बढी भए सर्ड सर्ड मात्र थियो नि त। अब यहाँनिर अर्को पनि कुनै एउटा क्वान्टिटी थपिएको हुनसक्छ, थपिएको हुनसक्छ भन्दा पनि थपिएको छ नै भनौँ। अब यस्तो खालको प्रब्लमहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरा आउँछ। ल हेर्नुहोस् है, यो अर्को प्याटर्नमा पुग्यौँ है हामी। सल्भ यसमा चाहिँ के भनेको छ भन्दा जस्तै एमा एक्स माइनस 7 रे अनि रुट एक्स माइनस 1 रे। अब हेर्नुहोस् त, यति मात्र भएको भए त अहिलेको जस्तै गरेर फ्याट्ट सल्भ गर्न सकिन्थ्यो, भइ नै हाल्थ्यो। तर अब यो पनि थपियो। तर कन्सेप्टमा त्यस्तो खासै चेन्ज छैन। कन्सेप्टको लागि हामीले कन्सेप्ट भनेको त्यही नै हो, त्यो स्क्वायर रुट कसरी हुन्छ हटाउनु पर्यो र यसको लागि हामीले दुईचोटि चाहिँ मेहनत गर्नुपर्छ होला। ल हेर्नुहोस् है त, गर्दै जाउँ। यसलाई र यसलाई स्क्वायरिङ गरौँ। त्यसबाट पहिला सुरुमा त यसको स्क्वायर हट्छ, यसको चाहिँ अहिले भन्न सकिँदैन है। ल, स्क्वायरिङ अन बोथ साइड्स गरेँ मैले। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि यहाँनिर के आउने भयो त? रुट एक्स माइनस 7 को square equals to root x minus 1 को होल स्क्वायर हुने भयो। यसबाट आयो एक्स माइनस 7, ठिक छ, यहाँको त स्क्वायर गइ नै हाल्यो। यहाँबाट रुट एक्सको स्क्वायर माइनस 2 टाइम्स अगाडिको रुट एक्स अनि माइनस टाइम्स 1 प्लस 1 को स्क्वायर, यो भनेको x, x minus 7 or minus 2 root x plus 1। अब हेर्नुहोस् है, यहाँनिर के भयो त? एउटा रुट एक्स त फेरि थपियो। अब यो एक्स यसलाई र यसलाई चाहिँ मैले यो साइडमा लगेँ, के आउने भयो त? X minus 7 minus x minus 1 equals to minus 2 root x हुने भयो। अब हामीले के गर्न सकिएला त? अर एक्स यो र यो त गयो, minus 8 equals to minus 2 root x। अब यो टूलाई तलपट्टि डिभाइड गर्न ल्याउनु भयो भने minus 8 by minus 2 equals to root x हुने भयो। अर यो भनेको त 4 हो, भनेपछि root x equals to 4 आयो। अब फेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ? स्क्वायरिङ अन बोथ साइड्स गर्न सक्नुहुन्छ यो रुट हटाउन। स्क्वायरिङ अन बोथ साइड्स गरिसके पछाडि कति आउने भयो त? एउटा चाहिँ रुट एक्सको स्क्वायर आयो, एउटा चाहिँ फोरको स्क्वायर आयो। गर्दाखेरि आयो एक्स इक्वल्स टु 16। एक्सको भ्याल्यु कति रहेछ त? 16 रहेछ। र यदि विश्वास लाग्दैन भने तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ है। माथिको क्वेसनमा एक्सको भ्यालुलाई 16ले रिप्लेस गर्दै गर्दै जानुहोस्, एन्सर ठ्याक्कै बुझ्नुहुन्छ है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। यसकै क्वेसन नम्बर बीमा root x plus 3 equals to root x plus 1 भनेको छ। यसमा चाहिँ हामीले के गर्ने भयौँ त? यो पनि अहिकै प्याटर्नमा छ। यसलाई र यसलाई पहिला यसको यो रुट चाहिँ उडाउँ अनि त्यस पछाडि यतातिर जाउँला है। त्यसको लागि पहिला स्क्वायरिङ अन बोथ साइड्स भनेर भन्न सकिन्छ। गर्दाखेरि के आयो त? Root x plus 5, sorry, 5 कि कति, 3, थ्रीको whole square equals to root x plus वानको होल स्क्वायर। गर्दाखेरि यहाँबाट त आयो कति? एक्स प्लस 3 आयो। यहाँबाट आयो रुट एक्सको whole square plus 2 times root x times 1 plus वानको स्क्वायर। अब यसबाट हामीले के भन्न सकियो? एक्स प्लस 3। यसबाट के भन्न सकियो? X plus 2 root x plus 1। यो एक्सलाई यतापट्टि लग्नुहोस् त के आउँछ? एक्स माइनस एक्स अनि प्लस 3। यो वानलाई यता ल्याउनुहोस् त माइनस 1 आउँछ, टु रुट एक्स आयो। अर यो भनेको दुईवटा त गयो, बाँकी रह्यो यहाँबाट टू अनि equals to 2 root x छ। अब यो टूलाई तलपट्टि, सरी, यो टूलाई तलपट्टि डिभाइड गर्न लग्नुभयो भने 2 by 2 equals to root x आउला। अब यो भनेको कति आयो? रुट एक्स भनेको 1 आयो। अब फेरि हामीले त्यहाँ त एउटा रुट एक्स अझै बाँकी छ, हामीलाई चाहिएको त एक्सको भ्याल्यु हो, यहाँनिर रुट एक्स भइरहेको छ। अब यो रुटलाई पनि फाल्नु पर्यो। यो रुटलाई फाल्न फेरि हामीले स्क्वायरिङ अन बोथ साइड्स गर्न सक्छौँ। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के आउने भयो त? स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि एक्स इक्वल्स टु वानको स्क्वायर भनेको एक्स इक्वल्स टु 1 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल, यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर सीमा। के भनेको छ? X plus 8 minus 2 equals to root x। यसमा पनि डराउनु पर्दैन, हामीले अहिलेको जसरी नै डाइरेक्ट गर्दाखेरि पनि हुन्छ है। ल, त्यही गरौँ है त, direct squaring on both sides गरौँ। यो तपाईँहरूले यस्तो चाहिँ गर्नु भएन, एक्स प्लस 8 अनि माइनस रुट एक्स गरेर अनि यसलाई स्क्वायर गर्दाखेरि चाहिँ अलिकति प्रब्लम अलि लेन्दी हुन पनि सक्छ। यस्तो चाहिँ नगर्नु होला है। त्यहाँनिर स्क्वायर आउँछ, के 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 भित्र धेरै कुराहरू आउँछ, त्यतातिर नजाउँ। डाइरेक्ट हामी यसरी नै यो जे छ त्यसलाई नै हामीले स्क्वायरिङ अन बोथ साइड्स गर्छौँ है। अन बोथ साइड्स गर्दाखेरि के आउने भयो त? Root x plus 8 minus टूको whole square equals to root एक्सको whole square गर्दाखेरि के आयो? यो भनेको रुट एक्स प्लस एटको होल स्क्वायर Minus two times root x plus eight एउटा, अनि यहाँको टू त अझै बाँकी छ, यो टू भयो, प्लस टूको स्क्वायर इक्वल्स टु एक्स भयो। अर यो स्क्वायर खोल्दा x plus eight minus two root x plus eight, अनि टू टाइम्स टू त फोर पो हुन्छ होला, मैले डाइरेक्ट फोर लेखेँ है, plus four equals to x आयो। अब यो एक्सलाई यता लगाउँ, यो एटलाई यता ल्याउँ, अनि यो फोरलाई पनि यता ल्याउँ। के आउने भयो त? यो भनेको minus four root x plus eight equals to x, उताबाट आएको एक्स अनि त्यस पछाडि प्लस एट, अनि उताबाट आए, सरी, माइनस एट, अनि उतैबाट आएको minus four, minus four root x plus eight। यो र यो त गयो, माइनस 12 आयो। यो फोरलाई तलपट्टि लग्दा के होला त? अर रुट एक्स प्लस एटको भ्याल्यु आयो 12 बाई फोर, गर्दाखेरि आयो थ्री। अर अब हेर्नुहोस् त, यो भनेको त x plus eight equals to three आयो। बल्ल हामी क्वेसन नम्बर वानको जस्तो कन्डिसनमा पुग्यौँ। अब फेरि यसलाई एकचोटि स्क्वायरिङ अन बोथ साइड्स गरौँ त के हुन्छ? स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि आउने भयो एक्स प्लस थ्री यसको स्क्वायर इक्वल्स टु थ्रीको स्क्वायर, थ्री होइन एट हो। यो भनेको एक्स प्लस एट आयो, यो भनेको नाइन आयो। अब एटलाई उता लग्दा के होला? X equals to nine minus eight होला, भनेको वान आयो नि त एन्सर त है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर कतिमा पुग्यौँ? डीमा। डी नम्बरमा चाहिँ x minus four plus root x equals to two। अब हेर्नुहोस् है, यहाँनिर मैले अघि तपाईँहरूलाई भनि नै हालेँ भन्न त, एकचोटि तपाईँहरूलाई यो गरेर पनि देखाउँछु कस्तो खालको झमेला आउँछ भनेर है। प्लस रुट एक्सलाई हामीले यदि स्क्वायर गऱ्यौँ भने यतापट्टि फोर आउला, यो भनेको एक्स माइनस फोर अनि प्लस टू टाइम्स रुट एक्स को एक्स माइनस फोर आउँछ, plus x equals to four आउँछ। यो भनेको के भयो त? अब यसलाई मैले हटाएँ है त, यो दुइटाबाट के आयो? टु एक्स। यो फोरलाई मैले यता लगेँ भने के हुन्छ त? Two x plus two root x x minus four भयो। अनि त्यस पछाडि यहाँनिर के आयो त? फोर, अनि उताबाट आएको फोर गर्दा एट आउँछ। मैले यो देखाउन खोजेको, त्यही भएर छिटो छिटो गरिदिएँ ल। X plus root x minus x times x minus four, x minus four equals to eight by two जस्तो आउँछ। यो भनेको फोर आयो। अब फेरि हामी कस्तो झमेलामा फस्यौँ त? यहाँनिर हामीलाई एक्सको झन् सिम्पलर बनाउँदै जानुपर्ने थियो, झन् यहाँनिर अब थपिँदै थपिँदै जाने भयो। यसले त हामीलाई एन्सरै दिँदैन कहिल्यै पनि, यसरी गर्दाखेरि बिग्रिन्छ है। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ त? दुइटै खालको सर्डलाई एउटै ठाउँमा नराख्ने, भनेको बाइनोमियल सर्ड नबनाउने है, त्यसलाई एक एक ठाउँमा लगेर राख्ने, छुट्टा छुट्टै ठाउँमा लगेर राख्ने। जस्तै यस्तो आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ त? जस्तै यसलाई यतापट्टि लगिदिउँ न होइन, x minus four equals to two minus root x आउँछ। अब स्क्वायरिङ अन बोथ साइड्स गरौँ त। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के आउने भयो त? यो भनेको रुट एक्स माइनस फोरको whole square equals to two minus root एक्सको whole square. यो भनेको के भयो त? अब यो स्क्वायरले स्क्वायर रुटलाई काट्दाखेरि के हुन्छ? एक्स माइनस फोर बाँकी रहन्छ। अनि यहाँनिर स्क्वायरिङ गरौँ है, टू टाइम्स अगाडिको टू पछाडिको रुट एक्स, अनि त्यस पछाडि फेरि रुट एक्स छ प्लस रुट एक्सको होल स्क्वायर। अर यो भनेको के भयो त? X minus four equals to four minus four root x plus x भयो। अब हामीले के गर्न सकिन्छ? यो फोर रुट एक्सलाई अगाडि लग्ने, यो दुइटैलाई है, एकचोटि एक्सलाई एकचोटि फोरलाई चाहिँ यता ल्याउने, भनेको के आयो त? Four root x equals to x, उताबाट आएको एक्स माइनस एक्स भयो, अनि त्यस पछाडि अर्को चाहिँ यहाँनिर अगाडिको फोर छ नि त, प्लस फोर, अनि अगाडिबाट आएको फोर गर्दाखेरि के आउने भयो त? Or four root x equals to four plus four is eight। Or यो तलपट्टि गयो भने root x equals to eight by four equals to two आयो। रुट एक्सको भ्याल्यु टू आयो भने स्क्वायरिङ अन बोथ साइड्स गर्दा के आउला त? स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि हाम्रो भ्याल्यु के आयो त? रुट एक्सको होल स्क्वायर इक्वल्स टु टूको स्क्वायर, भनेको के भयो त? एक्स इक्वल्स टु फोर हाम्रो एन्सर आयो। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ई। ई नम्बरमा चाहिँ हामीलाई जे होस् मिलाएरै दिएको छ, equals to six minus root x minus 24। यसको लागि हामीले के गर्न सक्छौँ त? स्क्वायरिङ अन बोथ साइड्स भनेर लेख्न सकिन्छ है। Squaring on both sides। ल, स्क्वायरिङ अन बोथ साइड्स गरियो भनेदेखि के हुन्छ त? यहाँनिर रुट एक्सको स्क्वायर आउँछ equals to 6 minus x minus 24 को होल स्क्वायर। अब रुट एक्सको स्क्वायर भनेको त एक्स हो, अनि सिक्सको स्क्वायर हुने भयो भनेको 36 लेख्न पाइयो, अनि 2 times 6 times under रुटभित्र एक्स माइनस 24 प्लस अब फेरि यहाँनिर रुट एक्स माइनस 24को त होल स्क्वायर हुने हो। यो भनेको के भयो त? X equals to 36 minus 12 root x minus 24 plus अब यसको स्क्वायर भनेको एक्स माइनस 24 भयो। अब के गर्न सकिन्छ त? यो एक्सलाई यता ल्याउँ त के आयो? X minus x equals to 36 minus 24 is 12 minus 12 root x minus 24। Or अब के गर्न सकिन्छ त? यहाँबाट आयो 0 0, अनि यो 12लाई मैले अगाडि ल्याएँ भने माइनस 12 आउला, equals to minus 12 x minus 24। अब यो 12लाई तल डिभाइड गर्न ल्याउनु भयो भने माइनस 12 बाई माइनस 12 भयो, अनि यतापट्टि चाहिँ एक्स माइनस 24 भयो। अब यसलाई र यसलाई काट्दाखेरि के आउला त? 1 आउला equals to root x minus 24। अब बल्ल स्क्वायरिङ अन बोथ साइड्स गरौँ त। स्क्वायरिङ अन बोथ साइड्स, दुवै साइडतिर हामीले स्क्वायर गर्दाखेरि के आउला? बोथ साइड्स भनेको के भयो त? वानको square equals to root x minus 24को square भनेको के हुने भयो त? 1 equals to x minus 24। Or अब तपाईँले यसलाई यता ल्याउनु भयो भने के हुन्छ त? 25 इक्वल्स टु, किनकि 24 प्लस 1 हुन्छ 25 हुन्छ होइन, त्यो भएर एक्स इक्वल्स टु कति आयो? 25 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल, यो भइसकेपछि अब हामी जान्छौँ क्वेसन नम्बर कतिमा पुग्यौँ? एफमा। एफ नम्बरमा चाहिँ के छ? 2 x minus root 4 x square minus 15 equals to 3। यस्तो छ भने चाहिँ तपाईँले के गर्नु ठिक हुन्छ भन्दाखेरि यो रुट भएको चिज छ नि, रुट भएको यो सर्डलाई एक्लै बनाउने के, यहाँनिर दुईवटा छैन, दुईवटा छैन भने चाहिँ एक्लै बनाएर राख्दा हुन्छ। यसलाई यता लग्ने, यसलाई यता ल्याउने है। यो भनेको के भयो त? 2 x minus 3 equals to root 4 x square minus 15को whole square. अब होल स्क्वायर नलेखौँ, स्क्वायरिङ अन बोथ साइड्स गरेपछि लेखौँला। स्क्वायरिङ अन बोथ साइड्स गरेँ मैले, बोथ साइड्स गर्दाखेरि के आउने भयो त? टु एक्स माइनस थ्रीको whole square equals to 4 x square minus 15को रुटभित्रको होल स्क्वायर भनेको के हुने भयो त? यो भनेको टु एक्स माइनस थ्रीको होल स्क्वायर भनेको टु एक्सको whole square minus two times x, two times कति भयो? टु टाइम्स टु एक्स चाहिँ भयो, टु एक्स टाइम्स थ्री माइनस होइन प्लस थ्रीको स्क्वायर भनेको 9 equals to 4 x square। यो त अब स्क्वायर रुट त हट्ने भयो नि त। Or 4 x square minus two times two is four times three is 12 x plus 9 equals to कति आयो? 4 x square minus 15। अब के गर्न सकिन्छ त भन्दा यो फोर एक्स स्क्वायरलाई र यो नाइनलाई यता ल्याउनुहोस् त के आउँछ? यो भनेको चाहिँ यहाँनिर बाँकी रह्यो minus 12 x equals to 4 x square minus 4 x square minus 15 अनि त्यस पछाडि प्लस नाइन, प्लस होइन माइनस नाइन भयो होला, किनकि उताबाट यता आउनु पऱ्यो नि त। गर्दाखेरि कति आयो? Or minus 12 x equals to यो दुइटा त काटियो, माइनस 24। अब यो टुवेल्भलाई तलपट्टि डिभाइड गर्न लगियो भने एक्सको भ्यालु कति आउला त? Minus 24 by minus 12 भनेको के हो त? टू हो। दियरफोर एक्सको भ्यालु आयो टू। यसरी सल्भ गर्न सकिन्छ है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर यो कति हो? G, x plus root x square minus 20। मैले के भनेको थिएँ? यदि त्यहाँनिर एउटा मात्र सर्ड छ भने त्यसलाई एक्लै बनाउँदाखेरि ठिक हुन्छ भनेको थिएँ। भनेपछि यसलाई एक्लै बनाउन हामीले यो एक्सलाई यता लग्न सकिन्छ। X square minus 20 equals to x 10 minus x आयो। अब स्क्वायरिङ अन बोथ साइड्स गर्न सकिन्छ होला। स्क्वायरिङ अन बोथ साइड्स, दुवै साइडतिर हामीले स्क्वायर गऱ्यौँ भने यो भनेको के आउला त? अब यतापट्टिको त स्क्वायर रुट हट्ने भयो होइन त, किनकि एक्स स्क्वायर रुटको पनि स्क्वायर भनेको त स्क्वायर हट्ने भयो नि त। अब यो भइसके पछाडि अर्को साइडमा चाहिँ के हुने भयो हेरौँ त। अर्को साइडमा चाहिँ यहाँनिर के भनेको छ? 10 माइनस एक्स भनेको छ। 10 माइनस एक्सको स्क्वायर गर्नु पर्यो होइन त। यो भनेको आयो x square minus 20 equals to 10को स्क्वायर भनेको 100 minus two times 10 times x अनि प्लस एक्स स्क्वायर। अब तपाईँहरूले यसलाई यता ल्याएर काट्नु र यो एक्स स्क्वायरलाई यहीँनिरबाट यसरी काट्नु केही फरक छैन है। अनि अर्को चाहिँ के गर्न सक्नुहुन्छ त? यो 100लाई यता ल्याउनुहोस् त, के आउँछ? 100 minus 20 equals to 20 x, minus 20 x, or 120 minus 120 equals to minus 20 x हुन्छ। अब हेर्नुहोस् त, यो माइनस 20लाई हामीले तलपट्टि लग्यौँ भने के आउँछ? Minus 120 by minus 20 equals to x भनेको त 6 हुँदो रहेछ नि त। भनेपछि एक्सको भ्यालु आयो 6। सकियो। यो त केही पनि होइन हौ, यस्तो क्वेसन त एकदमै सजिलोसँग सल्भ हुन्छ है। ल, अब एच नम्बर हेर्नुहोस् त। एच नम्बरमा under root x nine x square, यहाँनिर एक्स स्क्वायर छ, minus 20, nine x square minus 20 है, यो स्क्वायर रुटभित्रै छ, अनि थ्री एक्स माइनस टू भनेर भनेको छ। अब यसमा हामीले के गर्न सकिएला त? अब यसको लागि चाहिँ हामीले यसमा एक्लै छ नि त, सर्ड त एक्लै छ नि त, भनेपछि डाइरेक्ट हामीले स्क्वायरिङ अन बोथ साइड्स गर्न सकिन्छ है। ल, गरिहेरौँ है त। Direct squaring on both sides गरौँ। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि यहाँनिर के आउने भयो त? यो भनेको nine x square minus 20, minus 20, मैले होइन यसलाई स्क्वायर गरेको पनि देखाउँ है, इक्वल्स टु थ्री एक्स माइनस टूको स्क्वायर। अब स्क्वायर रुटले यसले त यसलाई काट्ने भयो, के बाँकी रहने भयो? Nine x square minus 20 times two plus टूको स्क्वायर। यो भनेको के होला त? Nine x square minus 20 equals to, यहाँबाट पनि आयो नाइन एक्स स्क्वायर। यो नाइन एक्स स्क्वायर र यो त काट्न पाइयो, किनकि अब यो जसै यता आएर त अनि nine x square minus nine x square नै हुने हो, जसरी नै यो काटिने नै हो। मैले छुट्टा छुट्टै एउटै साइडमै भएपछि काटिदिइहालेँ डाइरेक्ट है, छुट्टा छुट्टै साइडमा भए पनि काटिदिइहालेँ। अब यो भनेको माइनस टुवेल्भ एक्स प्लस फोर आउँछ। अब यो प्लस फोर छ नि, यसलाई हजुरहरूले यता ल्याउनु भयो भने के आउँछ त? अब के गर्न सकिन्छ त? हेर्नुहोस् है, यो टुवेल्भलाई तलपट्टि डिभाइड गर्न ल्याइयो भने के हुन्छ त? Minus 24 by minus 12 equals to x हुन्छ। अर यो भनेको कति आयो? टू आयो। एक्सको भ्यालु कति रहेछ? टू रहेछ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर कतिमा पुग्यौँ? आई नम्बरमा है। इक्वल्स टु एक्स भनेको छ। अब यसमा हामीले के गर्न सकिन्छ होला भन्दाखेरि यो है, यसमा चाहिँ के गरौँ भन्दा यो माइनस वानलाई यता लगाउँ है त। किन यता लगेको? किनकि हामीले यो सर्डलाई एक्लै बनाउनु छ। सर्डलाई एक्लै भए पछाडि बल्ल हामीले स्क्वायर गर्दाखेरि काम गर्छ के। त्यस्तो भएन भने के हुन्छ जस्तो लाग्यो होला, त्यो पनि देखाइदिन्छु, हेर्नुहोस् है। यत्तिकै स्क्वायरिङ अन बोथ साइड्स गर्नुभयो भने चाहिँ यस्तो हुन्छ, हेर्नु है। एक्स स्क्वायर प्लस फाइभ, अनि त्यहाँ पछाडि फेरि यहाँनिर प्लस वान आउला, यो टाइम्स वान केही नि भएन होइन, एक्स स्क्वायर आयो होला यतापट्टि, एक्स स्क्वायर र एक्स स्क्वायर काटिन्छ, or x square plus five आयो इक्वल्स टु जिरो आउँछ। अब यसलाई उता लग्नुहोस् त के आउँछ? यसलाई उता लग्दाखेरि six equals to two root x square plus five आयो। अब के गर्नु पर्यो? फेरि यसलाई यता ल्याउँदाखेरि सिक्स बाई टू जिरोस थ्री लेखेँ मैले, equals to root x square plus 15 plus five भयो। फेरि स्क्वायर गर्नु बोथ साइड गरेर बल्ल त्यसको इक्वेसन सल्भ गर्नुपर्ने भयो। मैले अझै यो त अलि छोटोमै गरेँ झ्यामझ्याम, तपाईँहरूलाई त अझै लामो पनि अझै लेन्दी पनि हुनसक्छ। त्योभन्दा हामीले direct x square plus five equals to x plus one बनाऊँ न, अनि स्क्वायरिङ अन बोथ साइड्स गरौँ त। गर्दाखेरि यो के आयो त? रुट एक्स स्क्वायर प्लस फाइभको होल स्क्वायर अनि एक्स प्लस वानको होल स्क्वायर। अर यो भनेको के हो? X square plus five equals to x square plus two x plus कति आयो? वान आयो। एक्स स्क्वायर र एक्स स्क्वायर गयो, यसलाई यतापट्टि ल्यायो भने कति आउला त? फाइभ माइनस वान आउला, इक्वल्स टु टू एक्स भयो। अर टू एक्स भनेको फोर आयो, यो टूलाई तलपट्टि डिभाइड गर्न लगियो भने x equals to four by two, that is two हाम्रो एन्सर आयो है, टू आयो। ल, यसरी चाहिँ हामीले छिटै सल्भ गर्न सक्छौँ। एकचोटि स्क्वायरिङ गऱ्यो भने एन्सर आइहाल्यो नि त होइन, धेरै दुःख गर्नु परेन। त्यस पछाडि जाउँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन, क्वेसन नम्बर नै, क्वेसन नम्बर नेक्स्ट क्वेसन नै अर्कैमा पुग्यौँ। अब हामी क्वेसन नम्बर थ्रीमा पुग्यौँ है।
यसमा पनि गर्ने त त्यही हो, सल्भ नै हो। यसमा चाहिँ अझै अर्को खालको ट्रिक युज गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यहाँनिर आफै जज गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् है, तपाईँहरूलाई यहाँनिर तपाईँहरूले यो क्वेसन नम्बर 3 मा देख्ने सबै प्याटर्न लगभग एउटै नै छ। यहाँनिर के भइरहेको हुन्छ भन्दाखेरि तपाईँले तल जे चिज देख्नुहुन्छ नि, तलको कन्जुगेट र त्यो चिज मल्टिप्लाई गर्दाखेरिको एन्सर चाहिँ माथि देख्नुहुन्छ कि। जस्तै एक्स माइनस 1 भन्यो, यो एक्स भनेको के हो? रुट एक्सको होल स्क्वायर पनि त लेख्न पाइन्छ नि त, अनि 1 भनेको रुट 1 को होल स्क्वायर पनि त लेख्न पाइन्छ नि त। यो भनेको के हो त फेरि? Root x plus 1 root x minus 1 हो। जब कि हामीलाई रुट एक्स प्लस 1 चाहिँ एउटा चाहिँ यो दुईटा मध्ये एउटा चाहिँ हामीलाई तल डिनोमिनेटरमा दिएकै हुन्छ, जसरी नै दिएको हुन्छ है। अनि त्यस पछाडि हामीले बाँकी रहेकोलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, त्यस्तो गाह्रो हुँदैन है। एक्स रुट एक्स प्लस 1 छ। ल अब यसलाई हेर्नुहोस् है कसरी गर्ने। यो भनेको के लेख्न पाइयो त? रुट एक्सको स्क्वायर माइनस रुट 1 को स्क्वायर लेख्न पाइयो by root x plus 1 equals to 1 हुन्छ। यसलाई मैले के भन्न पाएँ त? Root x minus 1 by root x plus 1 is equals to 1 भन्न पाएँ। अब के गर्नु पर्यो त? Root x plus 1 root x plus 1 गयो, के बाँकी रह्यो? Root x minus 1 equals to 1। यो माइनस 1लाई यता लग्दा के होला त? Root x equals to 1 plus 1 होला। यो भनेको त 2 आयो, रुट एक्सको भ्यालु आयो 2 है। यदि रुट एक्सको भ्यालु 2 हुन्छ भने अब हामीले स्क्वायरिङ अन बोथ साइड्स गर्न पाइन्छ। ल गरिहेरौँ त। गर्दाखेरि के आउने भयो? रुट एक्सको होल स्क्वायर इक्वल्स टु 2 को square, that is x equals to 4 हाम्रो यहाँनिर एन्सर आयो। यसरी चाहिँ हामीले सल्भ गर्छौँ है। यस्तो खालको प्याटर्नको क्वेसनहरू सबै यसरी नै सल्भ गर्ने हो। अरू अरू क्वेसनहरू पनि यसरी नै दिएको छ। जस्तै यहाँनिर क्वेसन नम्बर बीमा हेर्नुहोस् त के दिएको छ। बी नम्बरमा हेर्नु पर्दाखेरि चाहिँ x minus 9 by root x plus 3 equals to 1 भनेको छ। अब यसमा हामीले के गर्छौँ त? यो पनि तपाईँहरूले त्यही देख्न सक्नुहुन्छ। के हुन्छ भन्दा यसको स्क्वायर यो र यसको स्क्वायर यो हुन्छ के। ल हेर्नुहोस् त के भन्न पाइयो। अब यहाँबाट खोल्दाखेरि आउने भनेको माइनस 3 अनि रुट एक्स प्लस 3 हो फर्मुला लगाउँदा। यो दुईटा मध्ये कुनै एउटा हामीलाई डिनोमिनेटरमा दिएको हुन्छ, जसरी यहाँनिर यो दिएको छ हैन, अनि यतापट्टि 1 भयो। अब हामीले के गर्न सक्छौँ त यसलाई एउटा यो एउटा चाहिँ माइनस 3 बाई रुट एक्स अनि त्यस पछाडि प्लस 3 भनेपछि यो भनेको 1 भएछ। अब योलाई र योलाई काट्ने हो भने के आउला त? Root x minus 3 equals to 1 आउला। यो माइनस 3लाई यता लगियो भने के हुन्छ? यो भनेको root x equals to 1 plus 3 हुन्छ। भनेको के आयो त? रुट एक्स इक्वल्स टु 4 आयो। अब हामीले बल्ल स्क्वायरिङ अन बोथ साइड्स गर्न सक्छौँ। स्क्वायरिङ अन बोथ साइड्स गर्दा के हुने हो त? स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि चाहिँ हाम्रो यो रुट हट्ने हो नि त। रुट एक्सको होल स्क्वायर इक्वल्स टु 4 को स्क्वायर अर रुट एक्सको होल स्क्वायर भनेको के हो? एक्स हो, इक्वल्स टु 16 आयो। यसरी हामीले सल्भ गर्छौँ। ल अर्को क्वेसन हेरौँ है, question number C equals to 9। हेर्दै थाहा हुन्छ के यसको स्क्वायर यो हुन्छ, यसको स्क्वायर यो दिएकै हुन्छ क्वेसनले। अब यसमा हामीले के गर्छौँ त? यो भनेको रुट एक्सको होल स्क्वायर होला, यो भनेको 5 को स्क्वायर होला by root x minus 5 equals to 9। अब के गर्न सकियो त यहाँनिर? अब हेर्नुहोस् न, माथिको दुईटा मध्ये एउटा त हामीलाई तलै दिएको छ नि त, काट्न पाइयो equals to 9 or root x plus 5 equals to 9 हुन्छ। यो 5लाई यता लग्नुभयो भने के आउला? माइनस 9 भने पछाडि माइनस 5 अर रुट एक्सको आयो भ्याल्यु कति? 4 आयो है। रुट एक्स इक्वल्स टु 4 भयो। अब यो 4 भइसके पछाडि मैले के भन्न पाउँला त? स्क्वायरिङ अन बोथ साइड्स गर्न पाउँछु होला। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के हुने भयो त? रुट एक्सको होल स्क्वायर इक्वल्स टु 4 को स्क्वायर अब रुट एक्सको होल स्क्वायर भनेको एक्स हो र 4को स्क्वायर भनेको 16 हो। यसरी हामीले सल्भ गर्छौँ है। ल, अब सी पछाडि डी नम्बरमा जाउँ है त। के भनेको छ क्वेसनले? यो पनि ठ्याक्कै त्यस्तै प्याटर्नको छ, तपाईँहरूले यसमा पनि त्यस्तो प्रब्लम आउँदैन है सल्भ गर्ने बेलामा। डी नम्बरमा चाहिँ छ 5x minus 4 by root 5x plus 2 equals to 2 minus। तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा एउटा कुरा यहाँ नयाँ थपियो, तर नयाँ थपियो भनेर टेन्सन लिनु पर्दैन। पहिला हामी सुरुमा गर्ने काम चाहिँ गरिहालौँ, त्यस पछाडि त्यसलाई सल्भ गर्दै जाँदाखेरि हामी एउटा न एउटा बाटोमा त पुगिहाल्छौँ, हैन? ल, अब यो भनेको के हुने भयो त? यो भनेको चाहिँ or root x root 5x minus 4, यो भनेको यसको स्क्वायर होला, यो माइनस 4 भनेको 2को स्क्वायर होला, बाई यो भनेको root x root 5x plus 2 छ equals to 2 minus root 5x plus 2 by 2 छ। अब के गर्न सकियो त? यसलाई मैले यस्तो भन्न पाउँछु होला, 5x plus 2 एकातिर root 5x 5x minus 2 by root 5x plus 2 भयो। यो र यो मैले काटेँ, के बाँकी रह्यो त? 2 minus root 5x plus 2 भयो यता, अनि डिभाइड। अब यो भनेको के भयो त? यहाँबाट त बाँकी रहेको भाग यो हो, भनेपछि रुट 5x minus 2 यहाँबाट आयो, यताबाट 2 minus root 5x plus 2 by 2 आयो। अब यो 2ले यतापट्टि मल्टिप्लाई गरेर हामी यहाँनिर केही फ्र्याक्सनको कामहरू गर्छौँ। पहिला root 5x minus 2 equals to के हुने भयो त? अथवा तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ, यो 2लाई मैले एकैचोटि यता लगेँ है, 2 प्लस 2 बनाएँ, अनि त्यस पछाडि हामी त्यो काम गरौँला है। 2 बाई 2 यो भनेको पहिला आयो 5x equals to यहाँ आयो 4। अब यो 2ले यता मल्टिप्लाई गरेँ, 2 माइनस, यो चाहिँ फ्र्याक्सनको काम मात्र गरेको हो, केही पनि त्यस्तो नयाँ कुरा गरेको छैन। 2ले अब यता मल्टिप्लाई गरौँ, cross multiply, 2 root 5x आयो equals to 4 times 2 is 8 minus root 5x plus 2, 8 plus 2 गरौँ पहिला सुरुमा, अनि 2 रुट 5x है, 2 रुट 5x, यो माइनस 5xलाई यता लग्दा के होला? त्यसलाई यता ल्याउँदाखेरि माइनस 5x, अनि त्यस पछाडि अर्को चाहिँ के हुने भयो त? अर्को चाहिँ यहाँनिर 5x equals to 8 plus 2 is 10 आयो। अब 10 भइसके पछाडि के भन्न पाइएला त यसलाई? यो चाहिँ रुट 5x नै आयो, यो भनेको चाहिँ 10 भयो, 10 भयो। ल, squaring on both sides, squaring on both sides गर्दाखेरि यहाँनिर के आउने भयो त? 11, एकचोटि ल, रुट 5x अनि माइनस 2, माइनस 2लाई उता लग्दा प्लस 2 भयो, 4 टाइम्स 2 भयो, त्यो 2 नै छ, पहिल्यैदेखि 2 छ, पहिल्यैदेखि 2 छ, अनि त्यहाँबाट 4 टाइम्स 2, अनि त्योलाई यता ल्याउँदा यहाँनिर यस्तो हुँदैन के, यो हुन्छ, यो चाहिँ हो खासमा हेर्न खोजेको। ल, स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि यो भनेको 3 रुट 5x को होल स्क्वायर, अनि त्यो प्लस 2 थिएन होला सायद, माइनस 2 हुन्थ्यो होला, ब्राकेटमा हुन्छ नि त यो त, अनि माइनस 2 भइसके पछाडि यो पनि यस्तो हुँदैन होला सायद, यो भनेको कति हुन्छ होला भन्दा 6 हुन्छ होला। अब यहाँनिर अलिकति बढी नै काम गर्न सकिन्छ के, यो भनेको चाहिँ ठिक छ, यता तल नै गरौँला यसलाई। यो भनेको के आयो? 6 को स्क्वायर भनेको 36 आयो, अर 9 टाइम्स रुट 5x को होल स्क्वायर इक्वल्स टु 36। 9लाई तल क्रस मल्टिप्लाई गराइयो भने के आउला त? यो भनेको त होल स्क्वायर खोल्दाखेरि 5x नै आयो होला, इक्वल्स टु 36 बाई 9 भनेको 4, भने पछाडि एक्सको भ्याल्यु कति आयो? 4 बाई 5 आयो है। ल, यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै खालको प्याटर्नमा छ, हामी त्यस्तो धेरै डर मान्नु पर्दैन यो क्वेसनलाई देखेर है। ल, अब के गर्ने भयौँ त? पहिला सुरुमा त हामीले यसको स्क्वायर यो छ, यसको स्क्वायर यो छ भने त्यही हो। पहिला सुरुको काम भनेको यसलाई स्क्वायर देखाउने। Equals to 2 minus root 5y minus 3 by 2। अब यो भनेको के आउने भयो त? यो भनेको चाहिँ यहाँनिर स्क्वायरहरूलाई मैले फर्मुला लगाएँ, a plus b a minus b वाला। इक्वल्स टु 2 माइनस, यस्तो गरौँ न, यो टूलाई पनि अहिले यहाँनिर काम गरिदिइहालौँ होला। यो टूले यतापट्टि मल्टिप्लाई गर्ने है, 2 माइनस बाई 2। अब के गर्न सकिन्छ त? यसलाई र यसलाई त काट्न पाइन्छ होला। कति बाँकी रह्यो? 5y plus 2 equals to 4 minus 3 by 2। यहाँनिर माइनसले खोल्नु पर्ने थियो भनेपछि त्यो त ब्राकेटमा हुन्छ होला, यो त प्लस हुन्छ होला। अब यो टूले यता क्रस मल्टिप्लाई गर्दा के आयो? 2 root 5y, 5y plus 2 times 2 is 4 equals to 4 minus root 5y plus 3। Positive 4, positive 4 दुइटै साइडमा एउटै भयो भने हामीले काट्न पाइन्छ डाइरेक्ट। अर 2 रुट 5y, अनि यहाँको यो वालालाई पनि मैले यतै ल्याएँ भने यो प्लस हुन्छ, 5y equals to 3। अब के गर्न सकियो त यसमा? Root 5y, 3 root 5y equals to 3। अब यो थ्रीलाई मैले तलपट्टि डिभाइड गर्न लगेँ भने के हुन्छ होला त? यो भनेको root 5y equals to 3 by 3 हुन्छ होला, भनेको वान आयो। अब स्क्वायरिङ अन बोथ साइड्स गरौँ। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि यो के आयो? रुट फाइभ वाईको स्क्वायर इक्वल्स टु वानको square, or 5y equals to 1, or y equals to 1 by 5 हाम्रो यहाँनिर एन्सर आयो। ल, अब हामी जान्छौँ क्वेसन नम्बर एफमा। एफ नम्बरमा पनि अब यस्तै यस्तै छ, तर यहाँनिर चाहिँ अलिकति अलिकति फरक छ है यो क्वेसन चाहिँ। तर यो त्यस्तो धेरै फरक पनि होइन है। तपाईँहरूले यस्तो खालको प्याटर्न फेरि अगाडि एक ठाउँमा सल्भ गरिसक्नु भएको छ। 2 बाई 5। अब यहाँनिर हामीले के देख्न सकिन्छ भन्दाखेरि, हो ठिक छ, यसको अब माथिपट्टि त्यसरी स्क्वायर त दिएको छैन, तर हामीले यहाँ के चाहिँ गर्न सकिन्छ होला भन्दाखेरि यसलाई हामीले क्वेसन नम्बर टूमा भएको जस्तो फर्मेटमा पुऱ्याउन चाहिँ सकिन्छ होला। ल, पुऱ्याइ हेरौँ है त के हुने रहेछ। अर माइनस थ्री, यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई है, times 5 equals to 2 times root x, or 5 root x minus 15 equals to 2 root x। अब के गर्न सकिन्छ त यहाँनिर? 2 रुट एक्सलाई मैले यतापट्टि ल्याएँ भने के हुन्छ? यो भनेको 5 root x minus 2 root x होला। अनि यो 15लाई मैले यता लगेँ भने प्लस 15 होला उता जाँदाखेरि। अर यो भनेको 3 root x equals to 15 आयो। थ्रीलाई तल डिभाइड गर्नुहोस् त के हुन्छ? Root x equals to 15 by 3, that is 5, or root x equals to 5 आयो। अब स्क्वायरिङ अन बोथ साइड्स भन्न पाइन्छ होला? पाइन्छ है। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के आउने भयो त? रुट एक्सको होल स्क्वायर इक्वल्स टु फाइभको स्क्वायर, अर एक्सको भ्याल्यु आयो 25। सकियो है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर जीमा। जीमा पनि ठ्याक्कै यही फर्मेटको क्वेसन हो। क्वेसनको एन्सर पनि सायद यही नै जस्तै आउँछ है, यस्तै एउटा स्क्वायरकै फर्ममा आउँछ। अब के गर्ने त? यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई गर्दाखेरि के आउने भयो त? यो भनेको के भयो? Or 4 root x minus, sorry, 7 root x, 4 times 7 equals to 3 root x। यसलाई यता ल्याउँ, कति आयो? 7 root x minus 3 root X equals to, अब यो 4 टाइम्स 7लाई मैले यतातिर लगेँ भने के होला? 4 टाइम्स 7 मैले उतातिर लगेँ तर मल्टिप्लाई चाहिँ गरिनँ। किन गरिनँ तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नुहुन्छ। अब यो 4लाई तलपट्टि डिभाइड गर्दा के होला? काटिन्छ नि त हैन, बाँकी रह्यो 7। अब स्क्वायरिङ अन बोथ साइड्स गर्न पाइने हो त। ल, रुट एक्सको स्क्वायर इक्वल्स टु 7 को स्क्वायर। यो हाम्रो एन्सर भयो है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर एचमा। एच नम्बर हेर्दाखेरि यसले पनि अलिकति अलिकति गाह्रो हुने हो कि जस्तो देखिन्छ, तर यसको लागि पनि तपाईँहरूले चिन्ता चाहिँ मान्नु पर्दैन, यो पनि गाह्रो चाहिँ हुँदैन है। के गर्न सकिन्छ त? यति पुरैलाई यतापट्टि मल्टिप्लाई गर्नुहोस् है। यो पनि एउटा फर्मेट छ, एउटा प्याटर्न हो, यसलाई पनि हामीले यसरी नै सल्भ गर्न सक्छौँ। रुट फाइभ, सरी, रुट why भनेको के हुने भयो त? यहाँबाट आयो root y plus root five equals to three root y minus three root five। अब यो माइनसवालालाई यता लगाउँ, योलाई चाहिँ यता ल्याउँ है त। यता आउँदा पोजिटिभ भयो थ्री रुट why, अनि त्यस पछाडि गर्दाखेरि के हुने भयो त? यो भनेको आयो फोर रुट फाइभ, यो भनेको आयो टु रुट why. अब यो टूले तलपट्टि डिभाइड गर्दा के होला? 4 by 2 root five equals to y, root y, or यो भनेको 2 root five equals to root y। अब स्क्वायरिङ अन बोथ साइड्स गरौँ त। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के आयो त? यो भनेको टूको स्क्वायर टाइम्स रुट फाइभको स्क्वायर। मैले स्क्वायरिङ अन बोथ साइड्स गरि नै सकेँ है। Or y equals to 20 हाम्रो यहाँनिर एन्सर आयो। वाइको भ्यालु कति आयो? 20 आयो। ल, अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनको पनि ठ्याक्कै यही हो है, पारा चाहिँ यही खालको प्रब्लम हो। के गर्ने त? यसलाई यति पुरैलाई यता मल्टिप्लाई गर्ने। के हुने भयो त? यो भनेको three root x minus root seven, three नै रुट सेभेन भयो किनकि मल्टिप्लाई गरेको हो नि त। अर अब यो माइनस रुट सेभेन यता, योलाई यता लग्नुहोस् त के आउँछ? रुट सेभेन अनि माइनस रुट सेभेन आयो यहाँनिर, अनि सरी प्लस रुट सेभेन, यो भनेको आयो फोर रुट सेभेन, यो भनेको आयो टु रुट एक्स। अब यसलाई यतापट्टि लगेर डिभाइड गर्नुहोस् टूलाई, 4 by 2 root seven two or 2 root seven equals to root x आयो। स्क्वायरिङ अन बोथ साइड्स गर्न पाइने हो। ल, स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के आयो त? बोथ साइड्स गर्दाखेरि आयो टूको square four times seven, root सेभेनको square seven equals to x। सकियो है। ल, यसरी हामीले सल्भ गर्छौँ। यो यस त्यस्तो धेरै प्रब्लम भएन हामीलाई यसमा। अब यो पछाडि हाम्रो नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर 4मा हेरौँ है त। क्वेसन नम्बर 4। अब यहाँनिर फेरि अझै अर्को खालको प्याटर्न छ। सल्भ बनाऊ पहिला। टू भयो है। अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि यो त के भयो, एउटा सर्ड एकातिर अनि उतापट्टि चाहिँ अर्को एउटा एक्सप्रेसन नै बन्यो भने यसलाई हामीले के गर्छौँ त? यसलाई केही होइन, त्यस्तो धेरै धेरै केही पनि गर्नु पर्दैन, बस हामीले स्क्वायरिङ अन बोथ साइड्स एक दुईचोटि गर्नु पर्ला। हुन त सब्सटिच्युट गर्दै गर्दै जाँदाखेरि पनि एन्सर त आउँछ। जे होस्, ल ट्राई गरौँ है त। स्क्वायरिङ अन बोथ साइड्स गरौँ।
के हुने भयो त? यो भनेको यो रुटबाट बाहिर निस्क्यो है स्क्वायर गर्दा, 2x plus 4, sorry, 4x plus 4। अब के गर्न सकिन्छ भन्दाखेरि एक्स स्क्वायर अनि त्यस पछाडि एक्स स्क्वायर यता भइहाल्यो, यो दुइटैलाई मैले उता लग्छु है, equals to plus 4x minus 2x plus 4 minus 7 equals to 0 or x square। अनि त्यस पछाडि के भन्न सकियो त? अब यहाँबाट त एउटा क्वाड्रेटिक इक्वेसन आयो। क्वाड्रेटिक इक्वेसन आउँदाखेरि सर्चको प्रब्लममा क्वाड्रेटिक इक्वेसन आयो भनेको त्यसले दुईटा तिनवटा दुईटा भ्यालु त दिन्छ। क्वाड्रेटिक इक्वेसनले दुईटा भ्यालु दिन्छ थाहा छ, तर तपाईँहरूले यहाँनिर के ख्याल गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीलाई दिएको दुइटै भ्यालु सायदै हाम्रो लागि एन्सर नहुन सक्छ। किन हुन सक्दैन भन्दाखेरि हामीले राखेको भ्याल्युले यदि यो रेडिकल साइनभित्र स्क्वायर यो भित्र चाहिँ नेगेटिभ भ्याल्यु आयो भने यसले हामीलाई कहिले पनि रियल नम्बर दिँदैन, यसले हामीलाई इमेजिनेरी नम्बर दिन्छ, जसको बारेमा तपाईँहरूलाई सायदै थाहा नहोला क्लास 10 पढ्दाखेरि है। क्लास 10 पढ्दाखेरि यो कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर अब त्यो इमेजिनेरी नम्बर दियो भने त त्यसलाई त हामीले एन्सरमा इन्क्लुड गर्न पाइएन नि त नपढेको कुरालाई। त्यही भएर हामीले यस्तो केसमा चाहिँ चेक पनि गर्नुपर्ने हुन्छ। Plus 3x minus x minus 3 equals to 0। X common Leo x plus 3, minus 1 common Leo x plus 3 equals to 0। गर्दाखेरि के हुने भयो त? एक्स प्लस 3 एकातिर आयो, एक्स माइनस 1 एकातिर आयो। अब हामीले चेक गर्दाखेरि के भनेर चेक गर्छौँ? आइदर अगाडिको इक्वल्स टु 0 अर पछाडिको इक्वल्स टु 0 गर्छौँ अनि चेक पनि गर्नुपर्छ है। यो भनेको एक्स इक्वल्स टु 3 आयो, माइनस 3 आयो यहाँबाट। दुईटा भ्याल्युहरू आयो। अब तपाईँहरूले चेक गर्दाखेरि के गर्ने त? यो जहाँबाट आएको यो भ्याल्यु हो, जुन इक्वेसनबाट, त्यही इक्वेसनमा लगेर राख्नुहुन्छ। अब जब एक्सको भ्याल्यु माइनस 3 हुन्छ, एक्सको भ्याल्यु माइनस 3 हुँदा 2 times minus 3 plus 7 equals to x plus 2 आउनुपर्ने हो। यो गर्दा के होला त? यो गर्दाखेरि आयो minus 6 plus 7 equals to x plus एक्सको भ्याल्यु कति छ? माइनस 3 छ है, माइनस 3 छ, 2 or root 1 equals to minus 3 हो, साँच्ची हो, ठिक छ। अनि यो भनेको कति आयो? माइनस 1 आयो। अब हेर्नुहोस् त, यहाँनिर हामीले स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के भेट्छौँ? स्क्वायरिङ अन बोथ साइड्स गऱ्यो भने हामीले यहाँनिर एन्सर त्यही नै भेट्छौँ र यो एन्सर यो ठिक छ पनि है। किन यो ठिक छ भन्दाखेरि यहाँनिर यसलाई अब कसरी भनौँ, जस तपाईँले स्क्वायर लिँदाखेरि यो भ्यालु चाहिँ कसरी ठिक हुन्छ भन्दा माइनस 1को स्क्वायर भनेको पनि 1 त हो नि त होइन, यो दिन्छ नि त यसले भ्याल्यु, त्यही भएर यसलाई हामीले ठिक भनेर भन्न पनि पाउँछौँ। ल यो भयो एउटा। अनि त्यस पछाडि यसले पनि जे होस् भ्याल्यु दियो, स्क्वायरिङ अन बोथ साइड्स गऱ्यो भने, यसलाई स्क्वायरिङ अन बोथ साइड्स गऱ्यो भने त्यतिखेर चाहिँ 1 र 1 इक्वल्स टु 1 आउँछ। यदि नगरिकन डाइरेक्ट तपाईँहरूले यहाँनिर 1 लेख्ने, यहाँनिर माइनस 1 लेख्ने भने यो चाहिँ एउटा कन्ट्राडिक्सनमा फस्छ। त्यही भएर तपाईँले यसलाई इन्क्लुड नगर्दा पनि हुन्छ, हाम्रो एन्सरमा यसलाई इन्क्लुड नगर्दा पनि पाइन्छ। अब अर्को हेर्नुहोस्, अर्कोतिर चाहिँ के भयो त, यो 1 राखेर हेरौँ, 2 times 1 plus 7 equals to 1 plus 2 or यो भनेको के भयो, रुट 9 इक्वल्स टु 3। यो भनेको त ठ्याक्कै मिल्यो नि त, यसमा त कुनै कन्ट्राडिक्सन आउँदैन। कन्ट्राडिक्सन आउँदैन भने यसलाई चाहिँ हामीले एन्सर भन्ने भयौँ। तर हामीले केस हेरेर 1लाई पनि नकार्न पाइने चाहिँ होइन। यदि त्यहाँनिर जोस डाइरेक्ट हामीले यो लेख्दा भयो, ठिकै छ, ल 3 नै हामीले एन्सर भनौँ है। ल यस पछाडि हाम्रो अर्को क्वेसन छ बी नम्बरमा, root 2x plus 9 equals to 13 minus x भनेको छ। के गर्ने त, direct squaring on both sides नै गरिदिने।
स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के आउने भयो त? अर 13 को स्क्वायर भनेको 169 minus 2 times 13 times x plus x square। अब यहाँबाट के भन्न पाइयो? यो 2 एक्सलाई र यसलाई उता लगाउँ है। के आउने भयो त? X square minus 26 x minus 2 x plus 169 minus 9 or x square minus 28, अनि त्यस पछाडि x plus 160 equals to 0। अब यो 160 equals to 0, हामीलाई यहाँनिर के चाहियो त? यस्तो नम्बरहरू जसको प्रडक्ट आओस् 160 अनि सम आओस् माइनस 28। यस्तो नम्बरहरू के के होला त? 20 टाइम्स 8 गर्दाखेरि हुन्छ भने पछाडि or x square minus 20 x minus 8 x plus 160 equals to 0 हुनसक्छ। अब यसबाट हामीले एक्स कमन लियौँ भने एक्स माइनस 20 आयो, माइनस 8 कमन लिँदाखेरि पनि एक्स माइनस 20 आयो, इक्वल्स टु 0 भनेदेखि अर एक्सको भ्याल्यु के के हुने भयो त? एक्सको भ्याल्यु चाहिँ यहाँनिर माइनस 20, एउटा पहिला सुरुमा कमन लिउँ न, डाइरेक्ट भ्यालु नभनौँ, x minus 8 equals to 0, either अगाडिको equals to 0 or x minus 8 equals to 0। यहाँबाट आयो एक्स इक्वल्स टु 20, यहाँबाट आयो एक्स इक्वल्स टु 8। अब भ्याल्युहरू राखेर हेरौँ है त। यहाँनिर तपाईँहरूले 20 राख्नुभयो भने 2 times 20 49, root 49, अनि 13 minus 20 is minus 7। योले पनि कन्ट्राडिक्सनमा लग्छ। कन्ट्राडिक्सनमा कसरी लग्छ भन्दा root 49 equals to minus 7 हुन्छ। हुन त कुरा ठिकै हो, रुट 49 भनेको प्लस माइनस 7 आउँछ होइन, रुट 49 भनेको, तर यहाँनिर त माइनसको लागि मात्रै भयो नि त यो चिज त, यसले प्लसको लागि त दिएन भनेको एउटा कन्ट्राडिक्सनमा फस्छ जे होस् त्यो भनेर बुझ्दा भयो होइन। ल यसलाई हामीले छोडिदियौँ। अब यो एक्स इक्वल्स टु 8 राखी हेरौँ त। एक्स इक्वल्स टु 8 राखियो भने चाहिँ यसले हामीलाई के देला त? यताबाट रुट 25 देला, यताबाट 8 देला, सरी यताबाट 5 देला, ठ्याक्कै मिल्छ है। यसमा चाहिँ कुनै पनि खालको कन्ट्राडिक्सन चाहिँ आएको हुँदैन। ल यो भइसके पछाडि अब हामी जान्छौँ, हुन त ठिक छ त्यो दुइटै लेख्दाखेरि पनि हुन्छ है, किन भन्दा यहाँ फेरि अर्को केस कस्तो पनि आउँछ भन्दा यो भनेको त प्लस माइनस 5 हो होइन, यसले त प्लस 5लाई मात्र दियो, माइनस 5लाई त कुरा गरेन भन्ने खालको कुरा पनि आउन सक्छ। त्यही भएर दुइटै लेख्दाखेरि पनि एन्सर बिग्रिने चाहिँ होइन है। ल यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर डीमा। डी कि सी? सी होला। सी के भनेको छ? अब के गरौँ, यसलाई यतापट्टि लगाउँ है, अनि बल्ल स्क्वायरिङ अनि बोथ साइड्स गरौँला। यो भयो। अनि 12 माइनस एक्सको स्क्वायर भनेको होल स्क्वायर गर्नु पर्यो है। ल दुइटैलाई होल स्क्वायर गरेको देखाएँ। 12को स्क्वायर भनेको 144 minus 2 times 12, 12 times x minus sorry plus x square। यो भनेको के आउने भयो त? 3 x plus 4 equals to 144 minus 24 x plus x square आउने भयो। अब यसलाई हामीले के गर्न सकिएला त? यो दुइटालाई उतापट्टि अर्को साइडमा लगाउँ त के आयो? एक्स स्क्वायर अनि त्यस पछाडि minus 24 x minus 3 x आयो। त्यस पछाडि के आयो त? प्लस 144 माइनस 4 आयो equals to 0 or x square minus कति भयो? 27 x plus 140 equals to 0 भनेको 20 र 7ले दिन्छ, minus 20 x minus 7 x plus 140 equals to 0। दुईटाबाट x common लिनुहोस् त के आयो? एक्स माइनस 20 आयो। दुईटाबाट 7 कमन लिनुहोस् त के आयो? एक्स माइनस 20 आयो। भने पछाडि हामीले एक्स माइनस 20 कमन लियौँ, एक्स माइनस 7 लियौँ, इक्वल्स टु 0 गर्दाखेरि के हुने भयो त? यो भनेको आइदर एक्सको भ्याल्यु 20 आउँछ अर यो x minus 20 equals to 0बाट है, or x minus 7 equals to 0 हुँदाखेरि चाहिँ के आयो त? 7 पनि आउन सक्छ। यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर डीमा। डी नम्बरको क्वेसन चाहिँ के छ भन्दाखेरि यस्तै खालको क्वेसन रहेछ।
3x minus root 7 x plus 2 equals to 2। यसलाई यता लगाउँ, यो 2लाई यता ल्याउँ त के आउँछ? ल, अब के के हुने भयो त यहाँनिर? यो माइनस उता जाँदा प्लस भयो, ठिक छ है। थ्री एक्सको whole squaring on both sides, squaring on both sides है। ल, यो भनेको के के हुने भयो त? थ्री एक्सको स्क्वायर भनेको नाइन एक्स स्क्वायर अनि minus two times three x times two plus four equals to, अब दुइटैलाई यतापट्टि साइडमा ल्याउँ त के आउँछ? Minus 12 x minus seven x plus four plus 12 equals to zero। Or यो भनेको के आयो त? त्यहाँबाट टू कति आयो? यहाँनिर 12 कहिले लेख्यो? टू मात्र हो है। अर यो भनेको नाइन एक्स स्क्वायर माइनस कति आयो? माइनस सेभेन एक्स आयो त्यहाँ। नाइन एक्स स्क्वायर भयो, त्यहाँबाट आएको 12 नै हो। थ्री अनि टू र टू फोर भनेपछि 12 नै आयो, 12 आयो, ठिक छ, 12 एक्स अनि माइनस सेभेन एक्स चाहिँ उताबाट आएको भने पछाडि यो माइनस सेभेन एक्सले गर्दाखेरि यो आउला कति? अब यस्तो नम्बर जसको चाहिँ के हुनु पर्यो त? प्रडक्ट आउनु पर्यो नाइन टाइम्स सिक्स भनेको 54, सम आउनु पर्यो 19 भने पछाडि यो भनेको कति? 18 टाइम्स वानले त दिँदैन भने पछाडि यो भनेको के के आउन सक्ला? एकछिन ल, यसले 19 नै दियो र थ्री एक्स माइनस टू भयो, त्यसको स्क्वायर गरेँ मैले, त्यहाँबाट नाइन एक्स स्क्वायर नै आएकै हो, अनि त्यो टूको पनि फोर नै आएको हो। यहाँनिर त माइनस पो हुनुपर्ने थियो होला है। टू 18 र 19। ल, अब चाहिँ हामी लाइनमा आयौँ बल्ल। यो भनेको nine x square minus nine x, sorry 18 x। फर्स्टको दुइटाबाट नाइन एक्स कमन लिऊँ, कति आयो? X minus minus one common लिऊँ, x minus two equals to zero। यसबाट के भन्न सकियो त? अर नाइन एक्स माइनस वान हुन त तपाईँहरूले एक्स माइनस टूलाई यसरी कमन लिन पनि पाउनुहुन्छ, त्यो एउटै नै हो कुरा है, त्यो अगाडि पछाडिको कुरा मात्र हो, केही पनि भएन त्यसले। त्यही भएर हामीले के भन्न पाइयो? Either x minus two equals to zero भएको बेलामा एक्सको भ्याल्यु टू आयो, nine x minus one equals to zero भएको बेलामा nine x equals to one or x equals to one by nine चाहिँ आउने भयो। यसरी हामीले दुईवटा भ्याल्युहरू निकाल्यौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर कता गयो क्वेसन? क्वेसन नम्बर यो कति एफ हो? होइन, यो ई हो। क्वेसन नम्बर ईमा जाउँ त। ई नम्बरमा चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि two x plus one equals to root four x square plus three x plus six। केही पनि गाह्रो छैन, अहिलेको जस्तै नै हामीले direct squaring on both sides गर्न सकिन्छ। यसमा direct squaring on both sides गर्दाखेरि ल यो भनेको के भयो त? टु एक्स प्लस वानको होल स्क्वायर इक्वल्स टु रुटभित्र four x square plus three x plus सिक्सको whole square भनेको के हुने भयो त? Two x square plus two times two x times one plus वानको square equals to four x square plus three x plus six। Or यता लगाउँ है त, यहाँबाट आएको फोर एक्सलाई नि यता लगाउँ, यहाँबाट आएको वानलाई नि यता लगाउँ। Four x square minus two x square भयो त्यहाँबाट, अनि प्लस थ्री एक्स, अनि त्यहाँबाट आएको माइनस फोर एक्स अनि सिक्स अनि minus one equals to zero। Or two x square minus x plus five equals to zero। यही हो। एकछिन, यो नहुन पनि सक्छ है फेरि।
यही नै हो। ल, अब यस्तो नम्बर जसको चाहिँ के के हुनुपर्ने हो त यहाँनिर? 5 4x square plus 3x थियो है, प्लस 6 थियो, अनि 6 त्यहाँबाट आएको 1, यहाँनिर माइनस प्लस थियो, यो माइनस चाहिँ कहिले भयो त? ए, अर्को साइडमा जाँदा माइनस भयो। एकछिनलाई यतिलाई म मिलाएँ ल फेरि। अब फेरि यसलाई यता लगाउँ, प्लस 3x र यो 4xलाई यता ल्याउँ, प्लस 6 र यो 1लाई यता ल्याउँ। के आउने भयो त यो भनेको? प्लस आयो होइन, माइनस आयो होला, minus x plus 5 equals to 0, यही नै आयो है। ल, अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ होला त? यसबाट चाहिँ हामीले त्यो भएपछि 2 टाइम्स 2, यसले त दिँदैन, यसले त काम बनेन। एकचोटि फेरि माथिदेखि हेरौँ है त। ल, फेरि यहीँदेखि हेरेँ है त मैले, स्क्वायरिङ अन बोथ साइड्स। यसलाई हामीले होल स्क्वायर बनाएर निकाल्नको लागि के के गर्नु पर्ला त? होल स्क्वायर पर्फेक्ट स्क्वायर हुन्छ त? यो पर्फेक्ट स्क्वायर हुँदैन होला। पर्फेक्ट स्क्वायर भएन भने यसले पनि काम दिएन, हुँदैन। ल, भनेदेखि के गर्न सकिन्छ भन्दा त्यही स्क्वायरिङ अन बोथ साइड्सबाट नै काम गरेँ है त। ए अघिको मिस्टेक थाहा भयो, त्यहाँनिर 4 लेख्न बिर्सेको हो नि त होइन, 2x square मात्र लेखेको। ठिक छ, ठिक छ, ठिक छ। अनि 2 times 2x times 1 1 square equals to 4x square plus 3x plus 6 or 4x square plus 1, यो 1लाई चाहिँ यता ल्याउँ है। X equals to 5 आयो, 5 नै आयो। यसरी चेक पनि गरौँ, 2 टाइम्स 5 अनि ठिक छ, मिल्यो है, दुइटैबाट 11 आउँछ। ल ठिक छ, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफ, अघिकै जस्तै जस्तै छ। यसमा पनि त्यही 2x square भनेको रहेछ। यसमा चाहिँ हामीले क्वाड्रेटिक नै देख्न पाउने पो हो कि। ल, प्लस एक्स माइनस 3 भयो स्क्वायर गर्दा, यतापट्टि चाहिँ यसको स्क्वायर गर्नु पर्यो। यो भनेको 2x square plus x minus 3 equals to x square minus 2x plus 1। अब यो एक्स स्क्वायरलाई यता ल्याउँदा के होला? 2x square minus x square होला। अनि यो माइनस 2 एक्सलाई यता ल्याउँदा के होला? एक्स प्लस 2 एक्स होला, माइनस 3। यसलाई पनि यता ल्याउँदा के होला? माइनस 1 होला। अब यहाँबाट के भन्न पाइयो? X square plus 3x minus 4 equals to 0 भनेपछि के हुनु पर्यो त? सम आउनु पर्यो प्लस 3 र यो थाहा छ हामीलाई minus x minus 4 equals to 0। यहाँबाट एक्स कमन लियो भने एक्स प्लस 4, यहाँबाट माइनस 1 कमन लियो भने पनि एक्स प्लस 4। यो भनेको के के हुने भयो त?
Or x plus 4 पुरैलाई नै कमन लियो भने चाहिँ x minus 1 equals to 0 हुने भयो। अब अगाडिको 0 हुन पनि सक्छ, पछाडिको 0 हुन पनि सक्छ। Or x minus 1 equals to 0। यहाँबाट भन्न सकियो एक्सको भ्याल्यु 1, यहाँबाट भन्न सकियो x plus 4 equals to एक्सको भ्याल्यु माइनस 4। ल, यो दुइटा मध्ये जुन कुनै पनि हुनसक्छ है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर जीमा है। जी नम्बरमा चाहिँ के भनेको छ त भन्दाखेरि यसमा पनि यस्तै यस्तै खालको छ क्वेसन, जे होस् अलिकति डिफ्रेन्ट चाहिँ छ, प्याटर्न त अब चेन्ज नै भइ नै हाल्ने भयो। जी नम्बरमा चाहिँ हामीलाई दिएको छ 3x plus 1 minus root x minus 1 equals to 2। अब यसलाई हामीले के गर्न सक्छौँ त, यसलाई चाहिँ यतापट्टि लगाउँ है, or 3x plus 1 equals to 2 plus root x minus 1 भयो। अब यसलाई हामीले के भन्न सकिएला त, स्क्वायरिङ अन बोथ साइड्स भनेर लेख्न सकिएला। स्क्वायर गऱ्यो भने ठ्याक्क त्यहाँ स्क्वायर रुट हट्छ नि त। अगाडिको चाहिँ मैले डाइरेक्ट हटाइदिएँ केही पनि नभनिकन। अब यतापट्टिको चाहिँ 2 times 2 times root x minus 1 plus यो रुट एक्स माइनस 1 पनि यहाँनिर खोलिन्छ। त अब हामीसँग के बाँकी रह्यो त, यो गर्दाखेरि यो यता आउँदाखेरि 3x minus x भयो प्लस 1, यो माइनस 1 यता आउँदाखेरि माइनस 1 भयो, यो 2 स्क्वायर यता आउँदाखेरि माइनस 4 भयो, plus sorry equals to 4 root x minus 1। Or यो भनेको 2x 1 minus 1 भयो, 1 प्लस 1 भयो होला, minus 2 equals to 4 root x minus 1 आयो। और यहाँबाट 2 कमन लिएँ मैले, यहाँबाट 2 कमन लिन मिल्छ अनि एक्स माइनस 1 आउँछ equals to 4 root x minus 1 को सरी एक्स माइनस 1 को के भयो, एक्स माइनस 1 भयो है। 2लाई तलपट्टि डिभाइड गर्न लगाउँ, x minus 1 equals to 4 root x minus 1 by कति भयो, 2 भयो है। अब यसबाट के भन्न पाइयो, यो दुइटालाई त काट्न पाइयो। अब यहाँनिर के आयो त लास्टमा 2 आयो, or x minus 1 equals to 2 times root x minus 1। अब यो एक्स माइनस 1 भनेको के हो त, रुट एक्स माइनस 1 भनेको एक्स माइनस 1 भनेको त रुट एक्स माइनस 1 को होल स्क्वायर होला नि त, equals to 2 root x minus 1। यसबाट के गर्न पाइयो, एउटा रुट एक्स माइनस 1 चाहिँ हामीले यस तरिके यसलाई तल ल्याउनुहोस् न, के आउँछ, root x minus 1 by root x minus 1। अब रुट एक्स माइनस 1 को होल स्क्वायर भनेको के होला त, रुट एक्स माइनस 1 अनि रुट एक्स माइनस 1 होला, यो र यो गयो, बाँकी रह्यो 2। अब हामीले स्क्वायरिङ अन बोथ साइड्स गर्न सक्छौँ। साइड्स गर्दाखेरि के आउने भयो त यहाँनिर root x minus 1 equals to 2 को यसको पनि स्क्वायर यसको पनि square, or x minus 1 equals to 4। योलाई यता अर्को साइडमा लग्दा के आयो, 4 प्लस 1 भने कति हो, 5 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो, 5 आयो है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर कतिमा पुग्यौँ, जी पछाडि एच नम्बरमा पुग्यौँ होला, जी नम्बर पछाडि एच नम्बरमा जाउँ है। एच नम्बरमा के भनेको छ, पहिला सुरुमा यसलाई एकचोटि रिभ्यू गरौँ त। एच नम्बरमा पनि सायदै यस्तै क्वेसन छ, त्यही भएर यो भयो यो भयो, ठिक छ ठिक छ ठिक छ। यहाँबाट हामीले यहाँनिरको क्यालकुलेसनमा चाहिँ एकचोटि हेरौँ है। 3x रबाट 2x आएको थियो अनि यतिलाई गर्दाखेरि चाहिँ माइनस 2 आएको थियो, ठिक छ। त्यसो भए त ल ठिक छ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ के छ, त्यसरी पनि हुने त रहेछ। ए माइनस 1 को कन्ट्राडिक्सन फसे जस्तो छ, ल ठिक छ, केही भएन। ल अर्को क्वेसन है। अर्को क्वेसन तपाईँहरूले यो पोइन्टदेखि चाहिँ यहाँनिर अर्को पनि एउटा तरिका हुन्छ। यहाँनिर चाहिँ एक्स माइनस 1 को होल स्क्वायर इक्वल्स टु 2 अनि त्यस पछाडि के के थियो यहाँनिर, रुट एक्स माइनस 1 को होल स्क्वायर। यसरी गर्नुभएको भए चाहिँ एक्स स्क्वायर माइनस के हुन्थ्यो, 2x plus 1 equals to 4 x minus 4 हुन्थ्यो।
यसबाट तपाईँहरूले के भन्न पाउनुहुन्थ्यो भन्दाखेरि अर एक्स स्क्वायर अनि त्यस पछाडि यो माइनस फोरलाई यता ल्याउँदाखेरि कति के भयो? माइनस सिक्स एक्स, अनि यो यता आउँदाखेरि plus five। Wait a minute, त्यो एक्स माइनस वान नै छ। एक्स माइनस वानको त्यहाँनिर फोर एक्स माइनस वान थियो, फोर एक्स माइनस वानलाई नै काटेर चाहिँ हामीले यो बनाएको थियौँ भनेदेखि यो पोइन्टदेखि चाहिँ हामीले एक्स माइनस वान राख्नुपर्ने भयो। एक्स माइनस वान गर्दाखेरि नै त्यो त्यहाँनिर फोर भएर पुगेको थियो अनि one plus four is five equals to zero। X यहाँबाट टू र थ्री आउँछ एक्सको भ्याल्यु। टू र थ्रीले त यसलाई दिन्छ र? टू र थ्री एकचोटि चेक गरौँ है त। Root three times two plus one minus root two minus one equals to, यसले दिँदैन है। ल, योवाला तरिका छोडिदिए हुन्छ। सोचिरहेको थिएँ यो हुन्छ कि हुँदैन रहेछ। ल, अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन कतिमा पुग्यौँ हामी? क्वेसन नम्बर एचमा पुग्यौँ है। एच नम्बरको हेर्नुहोस् त के भनेको छ यहाँनिर। एच नम्बरमा चाहिँ root four minus x plus root x minus, sorry, plus nine equals to five भयो। यसलाई हामीले के लेख्न पाइएला त? स्क्वायरिङ अन बोथ साइड्स गरियो भने, ठिक छ, स्क्वायरिङ अन बोथ साइड्स गरौँ है। बोथ साइड्स गर्दाखेरि यो भनेको के आयो त? एकैचोटि स्क्वायरिङ नगरौँ होला, यसलाई यता लगेर अनि स्क्वायर गरेँ है मैले। फोर माइनस एक्सको स्क्वायर इक्वल्स टु फाइभ, त्यसलाई मैले यता ल्याएर अनि बल्ल स्क्वायर गरेँ है, प्लस नाइनको स्क्वायर। यो भनेको के आयो त? Four minus x equals to, त्यस पछाडि के के आउने भयो त? यहाँबाट आयो फाइभको स्क्वायर भनेको 25 minus two times five times root x plus nine, अनि त्यस पछाडि प्लस के आउने भयो त यहाँनिर? अर्को चाहिँ एक्स प्लस नाइन आउने भयो। यति भइसके पछाडि हामीले के भन्न पाइएला त? अब यो 25 र नाइनको सबै काम एकै पहिला यतापट्टि सकाइहालौँ। 25 र नाइन जोड्दा कति आउला? कति? 34 आउँछ। 34 plus x minus 10 root x plus nine। अब यो 34लाई यता लगियो भने के होला? 34 माइनस 34 चाहिँ हुन्छ होला। Four minus 34 minus x minus x equals to minus 10 root x plus nine आयो है। अर यहाँबाट कति आयो? यहाँबाट माइनस 30 आयो। यहाँबाट कति आयो? Minus two equal to x equals to minus 10 by root x plus nine भयो। अब यसलाई मैले के लेख्न सक्छु होला त? यहाँबाट टू कमन लिए जस्तो गरेर, माइनस टू कमन लिए जस्तो गरेर 15 प्लस एक्स पनि लेख्न सक्छु, 10 root x plus nine। अब यो टूलाई तलपट्टि डिभाइड गर्न लगियो भने के हुन्छ होला? 15 plus x equals to minus 10 by minus two times root x plus nine। यहाँबाट के आयो? 15 plus x equals to minus होइन, यहाँनिर फाइभ मात्रै आयो होला। अब त फाइभ अनि रुट एक्स प्लस नाइन। अब चाहिँ हामीले स्क्वायरिङ अन बोथ साइड्स गऱ्यौँ भने के आउँछ त? स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि फाइभको स्क्वायर भनेको कति हो? ए, 15को स्क्वायर भनेको 225 plus two times 15 times x equals to, sorry, five square, x square पनि छ, इक्वल्स टु फाइभ भनेको 25, फाइभको square 25 times x plus nine or 225 plus two times 15 30 x। यहाँबाट आयो 30 एक्स, अनि त्यस पछाडि यहाँनिर आयो x square equals to 25 x, 25 x र अर्को के आयो? प्लस नाइन भनेपछि 225 नै आयो होला। 225 नै आउँछ। ओके, यो भनेको अब 225 त यहाँनिर पनि पोजिटिभ नै छ, फेरि यहाँ पनि पोजिटिभ छ, दुइटा काटिने होला। एक्स स्क्वायर, अनि यसलाई यता ल्याउँदा के आउला? Plus 30 x minus 25 x equals to zero or x square plus five x equals to zero or x common लिँदा x plus five equals to zero। यहाँबाट के भन्न सकियो? आइदर X equals to 0 or x plus 5 equals to 0 or x equals to minus 5। यसरी हामीले यहाँनिर दुईवटा भ्यालु चाहिँ ल्यायौँ है। ल, रुट फोर अनि त्यस पछाडि 0 plus 9 equals to 5। एउटा त्यो जिरोले त हामीलाई दिन्छ नै, माइनस फाइभले दिन्छ कि दिँदैन त? रुट थ्री अनि माइनस फाइभ, ए त्यसले पनि दिन्छ। ल, दुइटै भ्याल्यु भ्यालिड छ है। यस पछाडि हामी जान्छौँ क्वेसन नम्बर आईमा। आई नम्बरमा चाहिँ 4 x minus 3 plus root 2 x plus 3 equals to 6 भनेको छ। ल हेर्नुहोस् है, यहाँनिर 4 x minus 3 plus 2 x plus 3 equals to 6 छ। के गरौँ भन्दाखेरि यसलाई अर्को साइडमा लगाउँ। के आउने भयो त? 4 x minus 3 equals to 6 minus 3 भयो। अब स्क्वायरिङ अन बोथ साइड्स गर्न सकिन्छ। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के होला त? यो भनेको 4 x minus 3 equals to 6 minus root 2 x plus थ्रीको whole square होला। यो भनेको चाहिँ कति आउने भयो त? 4 x minus 3 equals to सिक्सको square 36 हुन्छ, minus two times root two x plus three times अगाडिको सिक्स त बाँकी रह्यो नि त, सिक्स प्लस अब यसको स्क्वायर भनेको त हामीले डाइरेक्ट यो लेख्न सकिहाल्छौँ, or 4 x minus 3 equals to 36 minus two times six 12 root two x plus three plus two x plus three। अब यहाँबाट के लेख्न सकिएला त हामीले? यसबाट चाहिँ यस्तो गरौँ नि त, यसलाई चाहिँ योसँग गरौँ, यसलाई चाहिँ यता लगाउँ है direct, or 4 x minus two x minus three equals to 39 minus 12 root 12 plus three भने पछाडि 36, अनि त्यस पछाडि माइनस 12। ल ठिक छ। भने पछाडि यहाँबाट आयो टु एक्स अनि यहाँबाट आयो three equals to 39 minus 12 root plus three। यस्तो गरौँ योपालि, यो टु एक्स होला, टु एक्स है। यो यसलाई चाहिँ यता लगाउँ, यो रुटलाई चाहिँ यता ल्याउँ है, or 12 root two x plus three equals to 39 plus three अनि माइनस टु एक्स गरौँ। अर यो भनेको के आयो त? 12 root two x plus three equals to 39 plus three भनेको कति हुन्छ? 42 हुन्छ। 42 माइनस कति भयो यतापट्टिबाट? टु एक्स भयो। त्यस पछाडि हामीले यहाँ के गर्न सकिन्छ त? अब स्क्वायरिङ अन बोथ साइड्स भन्दा पनि पहिला टू कमन लिन सकिन्छ। Two times 12 root, sorry, six root two x plus three यहाँबाट भयो। यताबाट टू कमन लिने भने 21 माइनस एक्स हुन्छ। अब यो टू र यो टूलाई त हामीले काट्न पाइयो, अथवा तपाईँहरूले यसरी काट्न अलिकति बुझ्नु भएन भने यो टू यतापट्टि डिभाइड हुन जान्छ अनि गएर यसरी चाहिँ काटिन्छ है। जसै आउने भनेको त्यही एउटै हो। ल, अब मैले के लेख्न पाएँ त? 6 root two x plus three equals to 21 minus x। अब हामीले स्क्वायरिङ अन बोथ साइड्स गर्न सकिन्छ होला। स्क्वायरिङ अन बोथ साइड्स गऱ्यो भने के भन्न पाइयो त? 6 root two x plus थ्रीको whole square equals to 21 minus एक्सको whole square। यहाँबाट के भन्न पाइयो? यसको स्क्वायर र यसको स्क्वायर है, 36, अनि त्यस पछाडि two x plus three is equals to यहाँनिर चाहिँ होल स्क्वायरको फर्मुला लगाउँ, 21को square minus two times 21 times x plus x square। यसबाट के भन्न पाइयो त? 36 times two is 72 x, 36 times three is 108 equals to 21को square भनेको 441 minus two times यो भनेको 42 आयो, 42 x plus x square। अब के गरौँ भन्दाखेरि यसलाई पनि यता लगाउँ, यसलाई पनि यता लगाउँ। के के आउने भयो त? यहाँको एक्स स्क्वायर अनि यो माइनस 42 एक्स यहाँबाट आएको अर्को साइडमा जाँदा के हुन्छ? नेगेटिभ हुन्छ, 72 एक्स, अनि यो चाहिँ अर्को साइडमा जाँदाखेरि यो पनि नेगेटिभ नै हुन्छ है। माइनस 108 गर्नु पऱ्यो। भनेको के आउने रहेछ त? एक्स स्क्वायर माइनस 72मा हामीले 42 जोड्यौँ भने कति आउँछ? 114 आउँछ है। 114 x plus four, यो 333 हुन्छ, इक्वल्स टु जिरो। भने पछाडि हामीले यहाँनिर कस्तो खालको नम्बर चाहिने भयो त? यस्तो नम्बर जसको चाहिँ प्रडक्ट आओस् 333 अनि सम आओस् 114, भनेको चाहिँ माइनस 114 है, भनेको 111 र 3 चाहिँ हुन्छ है। Or x square minus 111 x minus 3 x plus 333 भनेको 0 हुन्छ। अब यो दुइटाबाट हामीले एक्स कमन लिन सकिन्छ, एक्स माइनस 111 आयो। यहाँबाट हामीले 3 कमन लिन सकिन्छ, एक्स माइनस 111 आयो। भने पछाडि यसबाट र यसबाट फेरि हामीले कमन लिन सकिन्छ। यो दुइटैलाई कमन लियौँ भने चाहिँ के हुनसक्छ त? यो भनेको एक्स माइनस 111, अनि त्यस पछाडि यो एक्स यता आयो, यो 3 पनि यहाँनिर आयो, इक्वल्स टु 0। अब कि चाहिँ अगाडिको 0 कि चाहिँ पछाडिको 0 हुने हो, भनेको either x minus 111 equals to 0 or यो पछाडिको भनेको x minus 3 equals to 0 or यो पछाडि जाँदा के हुन्छ त? पोजिटिभ हुन्छ 111, or x equals to यो यता जाँदाखेरि पोजिटिभ हुन्छ 3। यसरी हामीले एक्सको दुईवटा भ्याल्यु चाहिँ ल्यायौँ है। ल, यसरी सल्भ गर्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर जेमा। के भनेको छ? X plus 5 plus root x plus 12 equals to root 2 x plus 41 भनेर भनेको छ। अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यहीँबाट हामी स्क्वायर गर्दै जान सक्छौँ है। पहिला सुरुमै हामीले स्क्वायरिङ अन बोथ साइड्स भनेर भन्न सक्छौँ। त्यस पछाडि चाहिँ यसको र यसको स्क्वायर गर्नु पऱ्यो, होल स्क्वायर गर्ने हो है। अनि यसको नि होल स्क्वायर गर्ने हो। X plus 5 plus root x plus 12को whole square equals to root 2 x plus 41को whole square. अब यसमा चाहिँ हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाउन सकिन्छ, भनेको रुट एक्स प्लस 5को whole square plus two times अगाडिको आयो एक्स प्लस 5 अनि पछाडिको आयो एक्स प्लस 12 रुटभित्र, अनि यसको पनि फेरि होल स्क्वायर त चाहियो नि त, एक्स प्लस 12को होल स्क्वायर। त्यस पछाडि यसको चाहिँ होल स्क्वायरले के गर्छ त? यो रुटलाई काटिदिन्छ। भनेको के हुने भयो त? डाइरेक्ट हामीले 2 x plus 41 लेख्न सकिन्छ। अर यो स्क्वायरले पनि यसको स्क्वायर रुटलाई काट्छ, एक्स प्लस 5 आयो plus two times root x plus 5 अनि त्यस पछाडि अर्को चाहिँ रुट एक्स प्लस 12 प्लस यहाँबाट आयो, यो स्क्वायरले काट्छ है स्क्वायर रुटलाई, plus 12 equals to 2 x plus 41। अब हेर्नुहोस् है, तपाईँहरूले डाइरेक्ट यो दुइटा एक्स अनि यो टु एक्स काट्न पनि पाउनुहुन्छ। त्यस्तो गर्न गाह्रो लाग्छ भने यो टु एक्सलाई र यो एक्सलाई यता लग्न पनि सकिन्छ। अनि त्यस पछाडि 5 र 12 जोड्दा 17 प्लस 2, अनि यहाँनिर भएको रुट एक्स प्लस 5 र रुट एक्स प्लस 12। त्यस पछाडि हामीले यो टु एक्स अनि यताबाट आएको एउटा एक्स, अर्को ठाउँबाट आएको अर्को एक्स प्लस 41। अब यो 17लाई पनि यतै लगाउँ, के हुने भयो त? Two root x plus 5 अनि root x plus 12 equals to यो त 0 भइगयो, त्यसको हामीलाई चिन्ता भएन। 41 माइनस 17 गर्नु पऱ्यो। अब 41 माइनस 17 भनेको के होला? 41 माइनस 17 भनेको चाहिँ 24 हुन्छ है। अर यहाँनिर हामीले 24 आउँछ, यो भ्यालुलाई मैले तल डिभाइड गर्न लाग्छु है एकछिनमा। 5 अनि root x plus 12 equals to 24 आउँछ, डिभाइड बाई टू भनेको के हुने भयो त? Root x plus 5 times root x plus 12 equals to कति आयो? 12 आयो। अब हामीले यहाँनिर के गर्न सक्छौँ त? स्क्वायरिङ अन बोथ साइड्स गर्न सक्छौँ। स्क्वायरिङ अन बोथ साइड्स गर्दा यो पुरैलाई चाहिँ एउटा ब्लक मानेर स्क्वायर गर्ने अनि यसलाई चाहिँ छुट्टै मानेर स्क्वायर गर्ने है। एक्स प्लस 5 यो चाहिँ रुटभित्र हो है, अनि रुट एक्स प्लस 12को होल स्क्वायर इक्वल्स टु यसको स्क्वायर। यो भनेको के हुने भयो त? ल अफ इन्डिसेसमा पढेको अनुसार हामीले ए डट बीको होल स्क्वायर छ भने a square dot b square लेख्न पाइन्छ भनेको थिएँ। भनेपछि यो यहाँ र यहाँ डिस्ट्रिब्युट हुने भयो, भनेको के हुने भयो त? एक्स प्लस 5 यसको स्क्वायर हुने भयो एउटा टाइम्स रुट एक्स प्लस 12 यसको स्क्वायर हुने भयो इक्वल्स टु यो भनेको 144 हुन्छ। अब यहाँबाट के लेख्न पाइयो? X plus 5 times x plus 12 लेख्न पाइयो इक्वल्स टु 144। अब के गर्नु पऱ्यो त? यसले यो दुइटालाई मल्टिप्लाई, यसले पनि यो दुइटालाई मल्टिप्लाई गर्नु पर्यो। भनेको के लेख्नुपर्छ त? X times x plus 12 plus 5 times x plus 12 लेख्नुपर्छ, इक्वल्स टु 144 त छँदैछ। अब x times x is x square plus यो भनेको 12 एक्स प्लस यो भनेको 5 एक्स अनि यो भनेको 60 इक्वल्स टु 144। अब यहाँनिर के गर्न सकिएला त? यो 144लाई अगाडि ल्याउन सकिएला है। अनि एक्स स्क्वायर प्लस यो भनेको 17 एक्स हुनसक्छ plus 60 minus 144 equals to 0 आयो, or x square plus 17 x आयो। अनि त्यस पछाडि यहाँनिर कति आउँछ रोक्नुहोस् है, 1 equals to 60 minus 144 है, 60 minus 144 equals to minus 84 आउँछ है, minus 84 equals to 0। अब यस्तो नम्बर चाहियो जसको प्रडक्ट आउँछ 84 र सम आउँछ 17। भनेको के के हुनसक्छ त? एउटा 4 अनि एउटा 21, 21 टाइम्स 4 भनेको 81 हो। एउटा कुनैलाई नेगेटिभ राख्नुपर्ने हुन्छ है, यहाँनिर ठुलोलाई नेगेटिभ राख्नुपर्ने जस्तो देखिन्छ, सरी सानोलाई नेगेटिभ राख्नु पर्यो, प्लस 21 माइनस 4 अनि ब्राकेटमा राखेर एक्स राख्न पनि पाइन्छ, स्टेप जम्प गर्ने भए यसरी राख्न पनि पाइन्छ है, minus 84 equals to 0। अब यो दुइटाबाट हामीले एक्स कमन लियौँ भने के आउला त? एक्स प्लस 21 आउला, माइनस यहाँबाट यो माइनस 4 यताबाट पनि माइनस 4 आयो भने एक्स, यो माइनस त अगाडि गइसक्यो भने प्लस 21 नै आउने भयो। यसबाट हामीले के भन्न सकिएला त? एक्स माइनस 4, यो एक्स र यो माइनस 4, किनभने यो दुईटा चिज चाहिँ हामीले यता कमन लिँदैछौँ है, भनेको x plus 21 equals to 0। अब प्रडक्टमा 0 आयो भने कि अगाडिको 0 हुनु पर्यो कि पछाडिको 0 हुनु पर्यो भने पछाडि हामीले के लेख्न पाइन्छ त? Either x minus 4 equals to 0 or x plus 21 equals to 0। अब के भन्न पाइन्छ त यहाँनिर? यो माइनस 4 यता गयो भने के हुन्छ? एक्स इक्वल्स टु 4 हुन्छ, अर यो चाहिँ यता गयो भने के हुन्छ त? X equals to minus 21 हुन्छ। भने पछाडि हामीले एक्सको भ्यालु चाहिँ यहाँनिर दुईवटा देख्न सक्छौँ, यो र यो है। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर लङ क्वेसनहरू छ त्यो हामी नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। र जाँदा जाँदै यदि तपाईँहरूलाई म्याथमेटिक्सको कुनै पनि क्वेसनमा केही प्रब्लम आइरहेको छ भने चाहिँ हामीलाई यो नम्बरमा वाट्सएपमा अथवा भाइबरमा क्वेसनको फोटो खिचेर पठाउन सक्नुहुन्छ, अथवा हामीलाई यो मेल एड्रेसमा पनि पठाउन सक्नुहुन्छ, अथवा तल कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। ल thank you.